Echoes of Parbat.
यो जेएनजीको विद्रोह पश्चात चाहिँ हामीमा धेरै प्रश्नहरू आएका छन् है।
विद्रोह छ है,
अब देशले जितेको हो कि हारेको हो भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन।
कन्फ्युजनमा छ। हजुर
अब हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई नै हेर्ने हो भने अब युक्रेनको हालत हेरौँ होइन।
हजुर हजुर,
जेलेन्स्कीले चाहिँ उसले चाहेर या नचाहेर होइन देश अहिले कुन हालतमा पुर्याएको छ भन्ने कुरा हामीले देखिरहेका छौँ।
सघाएकै भयो नि त होइन, देखि नै रहेछ।
यो बाह्य शक्ति, यसलाई चाहिँ अब डिप स्टेट भन्छ क्या।
ए
अब जस्तो जेलेन्स्कीले चाहिँ अहिले म युद्ध रोक्न चाहन्छु उसले मात्रै भनेर हुँदैन क्या। एउटा यस्तो बिन्दुमा पुगिसकेपछि त्यो अहिले रेडियो नेपाल के अरे टेलिभिजनको साथी चाहिँ फुलमान बल सँगै हामी साहित्यिक लेख्ने साथी हो। अनि अघिल्लो दिन मलाई सम्पर्क गर्यो, कहिले जाने भने भोलि जान्छु भने, होइन पर्सि जान्छु भने। अनि त्यसो भोलि नै लु आइजाऊ भने होइन।
हतार हतार
स्टुडियो एकछिन पर्ख्यो, खाली भएन, त्यहाँदेखि माथि टाढमाथि लगेर गरेको यस्तो चाहिँ क्या। त्यस्तोमा झन् मजा आउँदो रहेछ क्या, नेचुरल क्या।
होइन। म त कहिलेकाहीँ त्यो टेन्टोल अस्ति गएँ कि त्यो गुफा जस्तो हुन्छ नि त्यो उयो टक्क कोही हुँदैन नि त,
अँ अँ अँ
त्यो ब्लुटुथ उयो लगेर नि टक्क त्यहाँ बसेर होइन, टक्क त्यो कोकोनट जुस उयो वाटर खाँदै होइन, टक्क त्यो रमाइलो हुन्छ जस्तो लाग्छ घरिघरि चाहिँ।
अँ रमाइलो हुँदो रहेछ हौ।
अनि मलाई अर्को के मन परेको भने अब जस्तै हाम्रो नेपालको अधिकांश राम्रो व्यक्तिहरू जस्तै फुटबलरदेखि लिएर अधिकांश राम्रो व्यक्तिहरू अमेरिका, अस्ट्रेलिया होइन, धेरै युरोप अमेरिकातिर भासिनु भएको छ नि, उहाँहरूकोमै गएर क्या ठक्क बसेर होइन।
सजिलो क्या त्यहाँ।
हुन त तपाईँ कति भयो मिडिया यस्तो पत्रकारमा लागेको, थुप्रो भयो नि होइन तपाईँ त?
म त 48, म आर्मी हो नि।
कतिदेखि सुरु गर्नुभयो?
आर्मीमा हुँदाखेरि मैले यही फिल्डमा काम गर्थेँ क्या।
आर्मीभित्र पनि? आर्मीभित्र के भन्छ यसलाई चाहिँ?
यस्तो हो, आर्मीमा चाहिँ हाम्रो न्युजहरू भन्नुपर्ने हुन्छ क्या, रेडियो के अरे बिएबिएसमा।
ए बिएफबिएस, ए बिएफएसमा गर्नुभयो तपाईँले?
म त भोलिन्टियर हुन्छ, त्यो न्युज लिएर जाने।
ए हजुर।
अनि तर मैले थोरै गरेँ,
माइकलाई अलिकति साइडमा ल्याउनुहोस्, अलि उता तपाईँतिर तान्नुहोस्।
मैले थोरै गरेँ होइन।
त्यसो गर्दा ठिक्क हुनेछ।
तर म चाहिँ फेरि एजुकेसन सेन्टर भन्ने हुन्छ क्या, ग्यारिजन एजुकेसन सेन्टर, त्यहाँ चाहिँ मैले पढाउने काम गरेँ 14 वर्ष।
हजुर
14 वर्ष जस्तो पढाउने काम गरेँ। अनि त्यतिखेर यो युनिभर्सिटीहरू कसरी काम गर्छ, जिसिएससी के हो, न्यारेसन के हो होइन, यो इसोल 1 2 3। अनि म यो फेरि पहिला त म आइटीको चाहिँ म गुरु हो नि।
है,
99देखि चाहिँ म वेब डिजाइनिङ सिकेँ क्या। 99 भने कति भन्नुहोस् न, जुन बेला चाहिँ नेपालमा वेबसाइटै बन्दैन थियो क्या।
99 भनेपछि त वेबसाइटै बन्दैन थियो।
56-57 साल।
56 57
त्यो बेला वेबसाइटै नेपालमा बन्दैन थियो क्या।
कोही कोही एक दुईजनाले
एकदमै थोरैको मात्रै हुन्थ्यो,
थोरैले युज गरेको
इन्टरनेटै थिएन।
थिएन। अनि त्यतिखेर 2000मा कस्तो घटना घटेको भने मैले कम्प्युटर चाहिँ 20 जिबीको किनेको होइन।
बिस्तारै
हो त, त्यो किन्ने मान्छे छक्क पऱ्यो क्या, यति ठुलो किने कसरी किने भन्छ है।
किन किनिस् भनेर होइन, किन किनिस् भन्दैन।
अनि 20 जिबीको है।
हजुर
अनि त्यो चाहिँ मैले 950मा किनेको, 950 पाउन्ड है त्यो बेला 2000 सालमा, 2000 सालमै हो, 2000 सालमा है, 950मा किनेको।
हजुर, पाउन्ड अन्त त्यो बेलाको दुई हजार सालमा, 2000 सालमा आमामा 950,
अब त्यो चाहिँ फेरि त्यो के अरे ट्याक्स त जोडेको रहेन रहेछ, भरे त्यो लानु खोज्छु त ट्याक्स फेरि थपिदिन्छ भने त 1150 पुग्यो।
1150 पुग्यो
पैसा नभएर यस्तो साह्रो भएको होइन है।
त्यो बेला।
त्यहाँदेखि फेरि त्यसको 6 महिना पछाडि फेरि 1399को ल्यापटप किनेँ, टाइनी ल्यापटप।
आमामा गर्नुभएको छ मिडियाको, मिडिया फिल्डमा, आइटीमा।
त्यो भएर आइटीमा चाहिँ कम्प्युटर छ नि, कम्प्युटरमा अलमोस्ट कन्फिडेन्ट, मलाई कहीँ कतै डर हुँदैन कि कम्प्युटरमा सवालमा चाहिँ।
यहीँ माथि नै
मैले होइन यता
यसो गर्नुहोस् न, होइन यसो गर्नुहोस् न, माथि सजिलो हुन्छ।
प्रोग्रामिङ गर्नुहुन्छ हजुर?
प्रोग्राम त मैले एएसपी र पिएचपी गरेँ, तर अब म अहिले त गरिन्न होइन। तर एएसपीमा म क्वालिफाइड सर्टिफिकेट छ, पिएचपीमा छ। अब त्यो एचटिएमएल र के अरे जाभा त त्यो फन्डामेन्टलै भइगयो नि त्यो त होइन, त्यो कुरै गर्नु परेन।
तपाईँले कुन कुनवटा पत्रकारमा पो गर्नुभयो? थुप्रो उयो थुप्रो मिडियामा गर्नुभयो नि होइन कि तपाईँको मेन नेपाल, अहिले त नेपाल उयो होइन?
होइन, यस्तो छ, म चाहिँ यस्तो छ क्या, म 49 सालदेखि पत्रकारितामा आएँ है।
49।
49मा चाहिँ धरानमा एउटा सीताराम तामाङ भन्ने आउनुभएको थियो क्या।
हजुर हजुर।
भाषण गर्न आउनुभएको थियो। अनि त्यतिखेर साह्रै रहर लागेको किन हो मलाई थाहा छैन है।
रहरले छिरेको।
त्यहाँदेखि त्यो न्युज लेखेर मैले दिएँ। धनकुटा जनविश्वास भन्ने पत्रिका थियो।
हजुर।
त्यसमा त त्यो बाइलाइनमा आयो क्या, फर्स्टमै क्या। अब पहिलो समाचार लेखेको त्यो पहिलो नै माथि आयो क्या, हेडिङ न्युजमा आयो क्या।
पहिलो नै आयो त्यो। आइदियो।
त्यहाँदेखि उत्साहित भएँ म होइन। अनि त्यहाँदेखि 51-52मा म अब भर्ती भएर आएँ। भर्ती भइसकेपछि भर्ती भएको सालमा ट्रेनिङ चल्यो, त्यसमा केही गर्न पाइएन।
हजुर।
नेक्स्ट इयर ब्रुनाई डिप्लोय भएँ। त्यहाँदेखि नेक्स्ट इयरदेखि 1998देखि चाहिँ फेरि हामीले पत्रिका झिक्न सुरु गऱ्यौँ के।
ए।
प्रवासी वेदनाका आवाजहरू भन्ने पत्रिका झिक्न सुरु गरियो। साहित्यिक कार्यक्रमहरू आयोजना गर्न सुरु गरियो। अब त्यो बेला चाहिँ मलाई के भन्थे भने अब त छिट्टै घर जान्छस् भन्थे क्या।
ए त्यो फेरि पाउँदैन नि त भन्ने कुरामा।
हो त, मेरो एक्टिभिटी देखेर त्यहीँ हाम्रो आफ्नै कमान्डरले पनि त्यही भन्थे। अनि नेपालका साथ नेपालको चिनेको मान्छेले त्यही भन्थे क्या।
के भन्थे?
त्यो भएर मैले के गरेँ थाहा छ?
के गर्नु हो?
24 वर्षको उमेरमा पहिलो घर बनाएको।
हजुर। ए
किनभने म त अब खाली खुट्टा जाँदैछु भन्ने मलाई त थियो नि त।
त्यो डरले मैले जसरी हुन्छ सेटल त गर्नैपर्छ मेरो लागि।
खुट्टा टेक्नेसम्मको सेटल चाहिँ आँखा चिम्लेर गर्नुपर्छ भनेर पहिलो ब्लक लिपमा गएर जग्गा किने।
हजुर हजुर। हजुर।
अनि पहिलो छुट्टी भनेको म 24 वर्षको थिएँ नि त।
24 वर्षको हुनुहुन्थ्यो।
24 वर्षको उमेरमा मैले पहिलो घर बनाएको पाखरीबास भन्ने धनकुटाको पाखरीबास बजारमा बनाएको होइन।
कुन ठाउँमा? धनकुटा। राम्रै ठाउँ।
अनि त्यो के अरे जग्गा किनेकै 6 महिनामा एउटा जग्गा हो, पछाडिबाट पनि रोडले छोइदियो, दुईवटा जग्गा भयो त्यो होइन।
हजुर। दुईवटा भइदियो
अनि त्यो घर बनाइसकेपछि महिनाको झन्डै 17-18 हजार जस्तो आउने भयो क्या। त्यसले यति सहज भयो मलाई कि घरमा हुन त मेरो घर त त्यो पैसा पठाउनु पर्ने त थिएन, तैपनि अब सहज हुनको निम्ति सपोर्ट त गर्नु पऱ्यो नि त होइन।
नभएको भनेर। थिएन। घर चल्ने एउटा। हजुर।
त्यो भइसकेपछि घरको लागि सजिलो भयो। मलाई पनि के भयो भने म अब चाँडै नै कुनै पनि न्यु बनाएर मलाई यिनीहरूले चाहिँ घर पठाउँछ होला होइन, घर पठाउँछ होला भन्ने थियो नि त।
खानु खोजिरहेछ फालिन्छ होला कि भन्ने डर।
अब पठाइहाले पनि मेरो टेक्ने ठाउँ त बनाइसकेको थिएँ मैले होइन।
बनाइसकेछ।
यसरी नि त मेरो त कथा त्यस्तो छ क्या।
भनेपछि पछि भएन तर हुनु चाहिँ
त्यो त भएन, पेन्सनै पाक्यो नि।
पेन्सनै पाक्यो।
पेन्सन पाक्दाखेरि फेरि म चाहिँ सक भयो क्या, सक।
ल ल भनेर
किनभने मैले जिन्दगीमा पेन्सन पकाउँछु भन्ने मलाई कहिले कहिले सोचेकै थिइनँ क्या,
सोचेको थिएन भनेर अरूले पनि तर्साइरहेको थियो।
तर्साइरहेको थियो।
फेरि एक्टिभिटिज त्यस्तै पनि छ होइन, त्यो त्यहाँभित्रको डिसिप्लिनभित्र रहेन पनि उनीहरूको उयोमा उनीहरूको तरिकाले।
म त एकदमै ऊ हो नि त।
तर अब यता आफ्नो चाहना भन्ने कुरा त गरि नै रहनुभयो। त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नु पछि त्यसलाई फेरि?
म यस्तो भयो क्या, म चाहिँ कस्तो भने 96को कुरा रह्यो, 99मा यता प्यारासुट रेजिमेन्टमा आएँ।
हजुर।
म प्याराट्रुपर हो क्या, 3-4 वर्ष चाहिँ प्याराट्रुपर।
ए भनेपछि प्याराग्लाइडिङहरू मजाले।
होइन, मिलिट्री प्यारासुट हान्नुपर्छ नि।
ए है।
त्यो त मेरो भिडियो छ पुरै। त्यो बेला पनि मेरो चाहिँ भिडियो क्यामकोडर थियो के,
अझै त्यो उयोमै कम्प्युटरमै।
सेकेन्ड होइन, त्यो चाहिँ सबभन्दा महँगो पर्थ्यो होइन।
हजुर हजुर।
सेकेन्ड रोयल गोर्खा राइफलमा चाहिँ मेरो जस्तो क्यामेरा दुईजनाकै मात्र थियो क्या। एउटा सूर्य खापुङ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ RSM हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अर्को चाहिँ म भर्खर गएको मान्छेको थियो। त्यो भएर मैले त्यो ट्रेनिङ गर्दाखेरि पनि क्यामकोडरले खिच्नु लगाएको मेरो प्रत्यक्ष भिडियोहरू पनि छ क्या। म पहिलादेखि आइटीमा चाहिँ अलिक खर्च गर्न भनौँ न रुचि भएको मान्छे हो क्या।
है र रुचि भएको। अनि त्यो कति फिट माथिबाट हाम फाल्नुपर्ने हो?
त्यो त जति फिट माथिबाट हान्न पाइयो उति राम्रो। जस्तो के हुन्छ भने आर्मी प्यारासुटमा चाहिँ के हुन्छ भने प्लेनबाट निस्किने बित्तिकै त्यसको चाहिँ नि सर्टेन उ गर्नुपर्छ क्या, के भन्छ स्टिर अवे गर्नु पऱ्यो।
हजुर हजुर।
जम्प हान्ने बित्तिकै तल हेर्ने वरपर हेर्ने होइन।
अँ
अब यता दाहिनेपट्टि मेरो साथी छ भने होइन, मैले लेफ्टपट्टि स्टिर अवे गर्नुपर्छ क्या, यताको तान्नु पऱ्यो।
अँ ए अँ
अब यता चाहिँ मेरो साथी नजिक छ भने मैले यतातिर गर्नुपर्छ क्या होइन।
अँ
त्यो स्टिर के अरे प्रोसिजर गर्नु पऱ्यो। त्यहाँदेखि अलिक तल हेर्ने हो, त्यहाँदेखि भारी हुन्छ हामीसँग हो, भारी राइफल हुन्छ नि, अनि त्यसलाई चाहिँ डिसेन्डिङ गर्नुपर्छ क्या, रिलिज गर्नुपर्छ।
उहुँ, उहुँ, उम्, उम्,
अनि त्यो तल गएर चाहिँ झुन्डिएपछि त्यहाँदेखि अब हामी इभेन्चुअली ग्राउन्डको नजिक पुग्छौँ नि, त्यहाँदेखि कतातिर ल्यान्डिङ हुने हात उठाउने अनि ठ्याक्कै पोजिसन मिलाएर फोल्ड हुनुपर्छ।
उम्, मैले सुनेअनुसार जस्तै अब नर्मल प्याराग्लाइडिङ र मिलिटरी प्याराग्लाइडिङको अलिकति छुट्टै खालको आकाश पातालको फरक र अनि त्यहाँदेखि त्यो मेथड र अनि त्यहाँदेखि त्यो ल्यान्डिङ हुने तरिका हुन्छ नि।
आकाश पाताल फरक, आकाश पाताल। अँ
अब यता चाहिँ रमाइलो तरिकाले घुमिरहन्छ माथि, तर मिलिटरीको चाहिँ the safe अनि आफ्नो त्यो टक्क म्यापमा गरेको हुन्छ नि, स्वाट्ट झरिहाल्नु पर्ने भयो
अँ अँ ओहो, यस्तो हुन्छ। कस्तो हुन्छ नि, हामीसँग चाहिँ जम्मा जम्मी 56-57 सेकेन्ड हुन्छ, त्यति हो।
है।
अब होइन होइन, मैले त्यो हेर्दाखेरि मेरो एउटा साथी छ, मभन्दा अलिकति लाइट छ नि, उसलाई 57 सेकेन्ड लाग्यो।
त्यो तोकेको हुन्छ। हजुर हजुर अँ
मलाई त झन्डै 50 सेकेन्ड जस्तो मात्र आउँछ क्या, म अघि ल्यान्डिङ भइसक्छ क्या होइन।
हजुर हजुर अँ
त्यसैले त्यो भित्र चाहिँ ठक्क जम्प आउट हुने हो, कस्तो red on green on go गरेपछि झ्याप्पै फलान्ने हो, 1000 2000 3000 भन्ने हो।
हजुर। अनि पोजिसनमा बसिहाल्ने। अँ अँ
आँखा चाहिँ नि हेर्न पऱ्यो होइन, अनि हेरिसकेपछि हेर्ने हो मुनि, अनि स्टिर अवे गर्ने हो।
अँ हजुर अँ
अनि स्टिर अवे गरेपछि अब त्यहाँदेखि के हुन्छ भने फेरि तपाईँको यो जोनमा चाहिँ तपाईँ ल्यान्डिङ हुँदै हुनुहुन्छ भने हावा कताबाट चल्दैछ क्या, हावा के अरे यताबाट चलिरहेछ भने तपाईँको के अरे जहाजले चाहिँ यहाँ छोडिदिन्छ है।
हजुर हजुर।
अब तपाईँ ल्यान्डिङ हुनुपर्ने यहाँ होइन, तपाईँलाई छोडिदिन्छ यहाँ।
यता छ। हजुर अँ
अनि यसो हेऱ्यो ल्यान्डिङ जोन त टाढो छ होइन, स्टिर अवे त्यता गर्न थाल्यो भने भरे लास्टमा यो कटेर यता आइपुग्ने खतरा हुन्छ क्या।
अँ
उनीहरूले चाहिँ के गर्छ भने त्यो हावाको नट हुन्छ नि, नट हिसाब गर्छ क्या तपाईँको एकदम।
अँ ए
अहिले त म बिर्सि नै सकेको छु धेरै, 10 नटभन्दा माथि छ भने जम्प गराउँदैन।
है,
जब हावा धेर छ भनेदेखि मजाले पछारिन्छ क्या। अनि हावा चाहिँ जति जिरो छ नि, जिरो हावा छ, हावै चलेको छैन भने त ठक्कै गरेर ल्यान्डिङ हुन मजा हुन्छ नि, त्यस्तो हुन्छ।
ब्यालेन्समा हानेछ होइन,
तर आर्मीको चाहिँ गाह्रो हुन्छ।
त्यसको नि एउटा छ है।
तर
होइन, मैले यसो हेर्दाखेरि त्यो ट्रेनिङहरू कहिलेकाहीँ देखिन्छ नि। अनि अब पोखरामा नर्मदा प्याराग्लाइडिङ मैले पनि गरेँ होइन, उनीहरूले त मजाले आफ्नो टाइममा गरेर, उनीहरूलाई छिटो मन लाग्यो भने छिटो, ढिलो मन लाग्यो ढिलो होइन, उनीहरूको आफ्नो आफ्नो टाइम हुन्छ, त्यो गर्छ। मिलिटरीमा कति वर्ष ख्याल ख्यालमा क्या, ख्याल ख्यालमा भनौँ न होइन, खाली खुट्टा पठाउँछ भन्दा भन्दै होइन, ख्याल ख्यालमा 19 वर्ष है, 19 वर्ष कटेको थाहै भएन।
19 वर्ष 4 महिना 19 हो त। पर्खिँदा पर्खिँदै पर्खिँदा पर्खिँदै त्यहाँदेखि पेन्सन भयो होइन।
हजुर
त्यही मैले भने नि, मैले चाहिँ एकदम सक आफै भएको, मैले त्यो पेन्सन पकाउँछु भन्ने त 100 मनमा एक पनि। पहिलो नम्बर कुरो, म 21 वर्षको उमेरसम्म विदेशको मेरो सपनै थिएन, सपनै थिएन के।
थिएन है।
म त गाउँमै खुसी भएर रमाउने मान्छे हो क्या
म आउँदै थिएँ किन चाहिँ मिलिटरी नै चुज गर्नुभयो, के छ कारण त्यसको चाहिँ
होइन। मलाई त्यो सपना पनि थिएन मेरो, यो के अरे कुनै केही केही थियो त्यो रहर पनि थिएन।
है?
खालि के थियो भने दाजु हुनुहुन्थ्यो मेरो आफ्नै दाजु चाहिँ फेरि मिलिट्री भने चाहिँ साह्रै किन, असाध्यै किन होइन।
ए अँ
अनि दाजुले नै मलाई चाहिँ अलिकति फोर्स गरेर, दाजु चाहिँ अलिकति फोर्स पनि लगाउने क्या भन्नाले सानैदेखि दाजुभाइ हाम्रो परिरहेको छ नि त होइन, पाटपिट पनि गर्ने होइन, ऊ त्यो खालको हो।
हजुर हजुर लु लु अँ परिरहेको छ। अँ अँ
अनि आफूले पनि एसएलसी गरियो, त्यहाँदेखि यसो खोज्ने क्रम त हुन्छ नि त, लौ ठिकै छ भनेर मेरो डकुमेन्ट चाहिँ सानैदेखि सबै कुरा मेरो A to Z मिलेको हुन्छ क्या, डकुमेन्ट छँदै थियो।
यति मिलेको। हजुर हजुर हजुर
अनि सटसट दाजुको प्रेसरमा गएको हो। अनि पोखरा पनि आइयो हो, पोखरामा पनि भर्ती भएको रात चाहिँ म चाहिँ रोएको बेसरी फेरि, किन मलाई रहरै थिएन क्या।
आयो। अँ ला किन भएछु, अब देश छोड्नु पर्ने भयो, यहाँको मेरो कार्य कामहरू गर्ने मैले त्यो त्याग्नुपर्ने हुन्छ भन्ने कुरा थियो होला नि त।
हो हो, यस्तो पनि हुन्छ नि, तपाईँलाई सानोमा कस्तो इम्प्रेसन छ भन्ने कुरा नि हो होइन। मेरो गाउँमा चाहिँ प्रायः अब म त 8 क्लासदेखि पोलिटिक्समा हिँड्ने मान्छे हो होइन, 8 क्लासदेखि पोलिटिक्समा हिँड्ने मान्छे।
आम्मामा, 8 क्लास भनेको त यहाँ हो त, पञ्चायततिर हो क्या हो पुरै?
त्यो त अलिक थाहा छैन, तर जो 46-48 सालदेखि नै म हिँडेको होइन।
ए हजुर
अनि यो भुपु आर्मीहरूको मलाई इम्प्रेसन खासै केही पनि थिएन। मेरो गाउँमा खासै लाउरेहरू पनि थिएनन्।
थिएनन्।
अनि जो जो लाउरे थिए उनीहरू चाहिँ अहिले पो थाहा पाउँछु मैले, त्यो पोचेस भन्छ क्या यहाँ चाहिँ, त्यो एमुनेसन बोक्ने पोचेस बोकेर चाहिँ मासु लिन आउँथे क्या, गाउँमा काटे हुन्छ नि त सामूहिक हो किन।
अँ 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 हजुर हजुर हजुर
अनि बुढाहरूलाई देख्दाखेरि पल्टनप्रति त्यस्तो लोभ मलाई चाहिँ भएन, उनीहरूको हालत गतिलो थिएन क्या होइन। त्यो भएर नि मलाई चाहिँ त्यो रहरै थिएन, छँदै थिएन है।
थिएन
तर कुरो चाहिँ के भनेदेखि
कुरा बिगार्दैछ यताबाट होइन, फेरि कहिलेकाहीँ।
रहरै थिएन, तर कुरो चाहिँ के भनेदेखि जति पनि मिलिट्रीमा को लागि गर्नुपर्ने अभ्यासको कुरा, शारीरिक अभ्यासको कुरा अरू आदि इत्यादि म काहीँ पनि समस्या हुँदैन थियो क्या।
हजुर,
फेरि कुद्नुदेखि लिएर ढाकर बोक्नुदेखि लिएर त्यो रिटर्नहरूमा काहीँ समस्या चाहिँ नहुने, तर म त्यत्रो सपना बोकेर हिँड्ने मान्छे चाहिँ होइन क्या।
ए छैन है।
त्यो भएर त्यसरी नै बित्यो मेरो आर्मी करियर।
दाइको एउटा पुसअपबाट आएको मिलिटरी
ओह दाजु नहुनु हो भने म हुन्न थियो। फेरि हामी दाजुभाइ दुईजनै आएको पोखरा, दुईजनाले हामी फाइनलमा पुगेको है,
पोखरा। सँगै भर्ती कि
सँगै सँगै हामी सँगै आएको। तर के भयो भने दुईजना मध्ये एकजना मात्रै लगाउने भन्ने कुरा आइसकेपछि प्रायः जहिले पनि भाइलाई लगाउँछ क्या, किनभने उनीहरूले चाहिँ यङलाई चाहिँ इन्भेस्ट गर्न चाहँदो रहेछ क्या होइन।
दाजुले तपाईँलाई ए ओके
दाइ त कम्तीमा मभन्दा 2 वर्ष सिनियर थियो होइन, अनि उसलाई भन्दा म अलिक यङ भएको हुनाले मलाई चाहिँ लिएको हो, म नभएको भए दाइ लाग्थ्यो, त्यस्तो भएको
हजुर। ए दाइ आफू एक सेक्रिफाइस गरेरकै जस्तो भयो नि त, झन् झन् काइन्ड अफ होइन, एउटा इन्डाइरेक्ट वेमा होइन, दुईजना जाने हो।
काइन्ड अफ त्यस्तो। हजुर हजुर,
हुन त सबलाई दुईजना जानु मन लागेको थियो, तर अनि दाजुभाइ पनि आउँछ।
कोही कोहीको त आउँछ दाजुभाइ पनि, तर अब हाम्रो चाहिँ त्यस्तो भएन।
ए कुन हामी कुन ठाउँको पर्छौँ तपाईँको पुर्खौली?
म त धनकुटाको हात्तीखर्क होइन, हिले चाहिँ हाम्रो हटिया खाने ठाउँ, अनि म चाहिँ फेरि एसएलसी चाहिँ पाखरियासबाट गरेको, त्यही भएर पाखरियासमा चाहिँ मैले घरै किनेँ।
धनकुटा अघि भन्नुभयो होइन, हात्तीखर्क। हजुर, पाखरीबासबाट। त्यो भएर पाखरीबास चाहिँ एकदम त्यहाँ चाहिँ अब तपाईँलाई स्कुलको त छ नि त। ए अनि आमा बाउको तपाईँ कान्छो छोरो?
होइन नि, म त माइलो, हामी चार भाइ, चार भाइ।
माइलो कतिजना? चार भाइ। माइलो भनेपछि कान्छाहरू?
साइला त बाहिरै छ, जापानतिरै छ, कान्छा कोरिया थियो, अहिले नेपाल आइरहेछ, काठमाडौँ छ अहिले।
हजुर हजुर, जापानतिर। हजुर, जेठा दाइ चाहिँ मिलिट्रीबाट काठमाडौँ बस्नुभयो है। ए 8 वर्षदेखि एउटा पोलिटिक्समा लागेको व्यक्ति होइन, र आज लगभग लगभग 2 दशक 3 दशकै भनौँ न, 8 वर्ष भन्नु चाहिँ होइन, त्यो बेलाको पोलिटिक्स र यो बेलाको पोलिटिक्स लाग्दै गर्दाखेरिको होइन तपाईँकोमा त्यो ज्ञानहरू छ नि त।
मिलिट्री भएन ऊ चाहिँ।
अनि अहिले फेरि एनआरएनको जुन तपाईँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ नि त, अनि तपाईँ धेरै फेरि यो पोलिटिकलको बारेमा धेरै कुराहरू पनि गरिराख्नुहुन्छ, मञ्चमा गर्नुहुन्छ होइन, यस्तै अन्तर्वार्तामा गर्नुहुन्छ।
ओहो,
अब यो त अन्तर्वार्ता होइन फेरि, यो चाहिँ हामी यसै गरेको।
हजुर हजुर हजुर।
यो पोलिटिकल नेपालको सन्दर्भ, नेपालको पोलिटिकल तपाईँले धेरै बुझिसक्नु भएको छ होला सायद होइन। अहिलेको सिनेरियो हेर्दाखेरि कहाँ जाँदैछ हामी नेपाल?
अब ठ्याक्कै यो जेएनजीको विद्रोह पश्चात चाहिँ हामीमा धेरै प्रश्नहरू आएका छन् है।
भित्र बस्छ है,
अब देशले जितेको हो कि हारेको हो भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन।
कन्फ्युजनमा छ। हजुर
अब हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई नै हेर्ने हो भने अब युक्रेनको हालत हेरौँ होइन।
हजुर हजुर,
जेलेन्स्कीले चाहिँ उसले चाहेर या नचाहेर होइन देश अहिले कुन हालतमा पुर्याएको छ भन्ने कुरा हामीले देखिरहेका छौँ।
सखापै भयो नि त होइन, देखिने रहेछ।
यो बाह्य शक्ति, यसलाई चाहिँ अब डिप स्टेट भन्छ क्या।
ए
अब जस्तो जेलेन्स्कीले चाहिँ अहिले म युद्ध रोक्न चाहन्छु उसले मात्रै भनेर हुँदैन क्या, एउटा यस्तो बिन्दुमा पुगिसकेपछि बाह्य शक्तिलाई चाहिँ मान्नुपर्ने हुन्छ क्या।
हजुर
उसले एकचोटि त के गरेको थियो त 2023 सालमै होइन, के अरे यो युद्ध रोक्ने सम्झौता गर्न लागिरहेको थियो नि त।
हजुर हजुर, ए
त्यो बेला चाहिँ बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन पुगेर युद्ध रोक्ने होइन हामी लड्ने हो भनेर चाहिँ उक्साएपछि युद्धमा उनीहरू कन्टिन्यू अहिले कति 4-5 वर्ष भएन, 4 वर्ष भयो।
उक्साइदियो,
अब अहिले आएर झन्डै 30% युक्रेनको भूभाग चाहिँ रसियाले अलमोस्ट लाने कन्फर्म जस्तै भयो। अब अझै ढिलो भयो भने अझै बढी उसले चापेर आउन सक्छ होइन।
कन्फर्मै भइसक्यो।
अब त्यस्तै खालको अब नेपालमा पनि अलिकति पश्चिमा शक्तिहरूको अदृश्य खेल बढी पो भइरहेको छ कि है, त्योतिर हामी सचेत हुनुपर्छ। अनि दोस्रो नम्बर कुरा, यो अहिले फागुन 21 गते निर्वाचन गर्ने भन्ने कुरा छ, त्यो निर्वाचन चाहिँ मलाई लाग्छ जसरी भए पनि निर्वाचन गर्नुपर्छ। हामीले देश जोगाउनुको लागि निर्वाचन गराउनुपर्छ कि त नभए के अरे सर्वोच्च अदालतबाट चाहिँ संसद पुनर्स्थापना गर्नु पर्यो एक, नत्र 21मा फागुन 21मा चुनाव गर्नै पर्छ।
है। तर हजुर स्थापना गर्नु पर्यो। हजुर,
यदि त्यो फागुन 21मा चुनाव भएन र कथम कदाचित त्योभन्दा अब 3 महिना 6 महिना 1 वर्ष चाहिँ लम्बियो भने नेपालको स्थिति योभन्दा शिथिल बन्छ। जस्तै मैले यो किन भन्दैछु भने बङ्गलादेशमा पनि यो जेएनजी विद्रोही हो काइन्ड अफ, होइन?
भएको हो।
अनि त्यसमा पनि पछाडिबाट चाहिँ पश्चिमाहरूकै बढी भूमिका भन्ने बुझिन्छ। म धेरै बङ्गाली साथीहरूसँग यहाँ काम गर्छु।
हजुर
अनि त्यो बेला नै मलाई थाहा थियो त्यो के अरे प्रधानमन्त्री हसिनाको आफ्नै भतिजी यहाँ छ, यहाँको राष्ट्रपति हो ट्युलिपको।
हजुर।
अनि उनीहरूले के गर्दैछ, कहाँ गइरहेको छ, हामी चाहिँ त्यो बङ्गला साथीसँग चाहिँ कुरा गरिरहेको थियौँ क्या। अनि अन्तरिम सरकार चाहिँ युसुफ बन्दै गर्दाखेरि मैले कुरा गरेँ, जति सक्दो छिटो चुनाव गरेर यो हस्तान्तरण भएन भनेदेखि बङ्गलादेशमा अरू सङ्कट आउँछ भनेको थिएँ, होइन? तर के गर्यो त भन्दाखेरि त्यो बङ्गलादेशको त्यो आवामी लिग र अरू के अरे राजनीतिक पार्टी छ नि, हामी चुनावको लागि तयारी छैनौँ भन्ने कुरा बनाएर 1 वर्ष पछाडि चुनाव गर्ने भन्ने उनीहरूले चाहिँ नि घोषणा गरे।
हजुर हजुर।
त्यो 1 वर्षको पिरियडभित्र यहाँ कत्रो गेम भयो अहिले, है। त्यसैले त्यो बङ्गलादेशलाई पनि हामीले चाहिँ एउटा नमुना मानेर हामीले यो फागुन 21 गतेको चुनाव एनी how गराइ छाड्नुपर्छ, त्यो लम्बिनु दिनै हुन्न।
सिक्नुपर्ने।
किनभने अहिलेको स्थिति भनेको सङ्क्रमणकालीन स्थिति हो नि त, होइन? अब यो अप्ठ्यारो स्थिति फेरि लम्ब्याइयो भनेदेखि धेरै शङ्का गर्ने ठाउँहरू छ। अहिले नेपालमा यसो हेर्दाखेरि मलाई लाग्छ हायत होटल कुन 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 अहिले चाहिँ बन्द भइरहेछ नि। त्यो बन्द भएको होटलभित्र चाहिँ के हुँदैछ त
केही कुछ भइरहेछ नि।
है? यो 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 अरूले यो आवाज उठाएको छ कि छैन मलाई थाहा भएन, तर मैले अध्ययन गरिराख्दाखेरि त्यहाँभित्र अरू कुनै शक्तिले चाहिँ त्यसलाई चाहिँ एउटा परेड बनाइराखेको हुनसक्छ, बुझ्नुभयो नि? अब हामीले त अरू बन्द भनेपछि त बन्द हो नि त, होइन?
बन्द हो नि त बिचरा, त्यो जनतालाई त के।
प्रायः जसो अन्तर्राष्ट्रिय शक्तिका सेनाहरू त्यस्तै ठुल्ठुलो होटलतिरै त्यस्तै ठाउँहरूबाट नै अपरेट हुने हो क्या। त्यसैले स्थिति अलिकति नाजुक छ नेपालको अहिले राजनीति चाहिँ। तथापि तपाईँको प्रश्न चाहिँ पहिला म 8 क्लासदेखिको राजनीति र अहिलेकोमा के फरक भन्नुभयो नि, अहिले चाहिँ म धेरै फरक देख्छु। नेपालको विकासको हिसाब हेर्नुहुन्छ भने नेपालमा धेरै विकास भएको छ, अन्य मुलुकभन्दा नेपालमा धेरै विकास भएको छ। हामीले विकास चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि त्यो देशको जिडिपी ग्रोथ कति छ, होइन, कति हुनुपर्ने हो, अनि त्यो अनुसारको चाहिँ नि विकास भइरहेछ कि छैन, विकासको भौतिक संरचना निर्माण भएको छ कि छैन, त्यो हेर्दाखेरि नेपालले एकदम छलाङ मारेको छ।
हजुर, हुनुपर्ने हो।
यो एकदमै खुसीको कुरा हो, हामी सबैले गौरव मान्नुपर्छ। त्यति मात्रै होइन, नेपाली सोसाइटी अहिले अन्य मुलुकको सोसाइटीभन्दा पनि धेरै अगाडि छ। तपाईँ सिभिलाइजेसनको कुरा गर्नुहोस्, तपाईँले हिजो अस्तिसम्म के अरे बजार सहरमा चाहिँ जताततै मैला देख्नुहुन्थ्यो, अहिले त्यो मैला छैन।
होइन,
नेपालीहरूले यति चाँडै यति सभ्य भयो नि, म छक्क पर्छु। बाफरे। अनि मैले यसो सम्झेँ, यसको कारण के त भन्दा धेरैभन्दा धेरै नेपाली चाहिँ हामी अहिले विदेशमा गएका छौँ।
विदेशमा गएको छ।
विदेशमा गएर हामीले सिकेको भनेको ठुलो कुरा चाहिँ सिभिलाइजेसन रहेछ क्या।
सिभिलाइजेसन।
मैला नगर्ने, अरूलाई चाहिँ नि पब्लिक स्थानमा चाहिँ अरूलाई हार्म नगर्ने, डिस्टर्ब नगर्ने, होइन?
डिस्टर्ब नगर्ने।
एकदमै राम्रो, उत्साहजनक र म चाहिँ आशावादी छु नेपालको राजनीतिमा। तथापि यो दलीय तन्त्र भन्छ क्या है, दलीय तन्त्रको एउटा सिन्डिकेट छ। तपाईँले चाहिँ राम्रो गर्नु पर्यो भने नि कि एमाले हुनुपर्छ, कि काङ्ग्रेस हुनुपर्छ, कि माओवादी हुनुपर्छ, होइन?
एमाले हुनुपर्छ। हजुर हजुर।
जे गर्नुको लागि पनि त्यो तिनवटा सिन्डिकेटबाट तपाईँ चल्नुपर्छ क्या। त्यो चाहिँ नराम्रो, त्यो चाहिँ नराम्रो हो, त्यो चाहिँ सुधार गर्नुपर्ने आवश्यक हो अहिले, होइन? त्योभन्दा अरू चाहिँ हामी धेरै राम्रो गरिरहेका छौँ।
तपाईँले अघि भन्नुभयो नि, जुन चुनाव यो कहिले अब 21 फागुनमा हुनुपर्छ, भएन भने सङ्कटमा जानेछ नेपाल भन्नुभयो नि।
21 फागुन 21 मा हुँदैछ। हो हो,
जस्तै अहिलेको अब हिजोको शक्तिशाली र हामीले हेरिरहेको त काङ्ग्रेस, एमाले, माओवादी त हो, तीन दलहरू शक्तिशाली दलहरू भनिन्छ होइन। यो जेनजीले कहाँसम्म के गर्यो त्यो देखिने एउटा पात्रो मात्रै, तर भित्र अझै पनि दह्रो त उहाँनिर छ, त्यही दलहरू नै छन् जे जस्तो भयो भने उनीहरू भनेको चाहिँ एउटा त्यो जग बनाइसकेको दलहरू हो नि त। यी दलहरूले चाहेको छ वा छैन यो चुनाव हुनुमा?
के
तपाईँलाई कस्तो एनालाइज छ? तपाईँको एनालाइजमा चाहेको छ कि छैन यो दलहरू? किनभने यी दलहरूले चाह्यो भने त हुने हो नि त।
अब यस्तो हो कि सामान्यतः दलहरूको कुरा चाहिँ के हुन्छ भने सरकारमा को थियो? एमाले थियो, काङ्ग्रेस थियो, यिनीहरू स्वाभाविक रूपबाट संसद पुनर्स्थापना भएदेखि नै हुन्थ्यो भन्ने छ। किनभने उनीहरूको त्यो खाइपाई आएको कुरा त उनीहरूको यथावत हुने भयो फेरि होइन। तर अब थर्ड लार्जेस्ट पार्टी भनेको चाहिँ माओवादी हो नि त होइन, नेकपा भन्छ अहिले। उनीहरू त हिजो सरकारमा थिएन, त्यसैले उनीहरूले चाहिँ घुँडा धसिएर भए पनि चुनाव हुनुपर्छ भन्छ नि त, किनभने उनीहरूको त खाइपाई त थिएन नि त, होइन, उनीहरूलाई माइनस गरेर उनीहरू त्यहाँ जानु छ होइन।
थिएन बनाउनु पर्यो,
त्यसैले दलहरू बिचमा पनि अहिले चाहिँ विवाद छ। कुनै दलले चाहिँ पुनर्स्थापनामा चाहिँ जोडबल गरौँ भन्ने, अब कुनै दलले चाहिँ होइन चुनावमै हामी चाहिँ जानुपर्छ भन्ने, आफ्नो आफ्नो दाउ छ।
होला र
चुनाव हुन पनि सक्छ, नहुन पनि सक्छ, अहिलेसम्म के भन्न सकिएको छैन। तर अब निर्वाचन आयोगको तयारी अनुसार चाहिँ सायद हुन्छ होला। र मेरो व्यक्तिगत रूपबाट यो निर्वाचन जसरी भए पनि है यो फागुन 21 मा गरिएन भने दुर्भाग्य हो, असाध्यै ठुलो दुर्भाग्य हुन्छ।
गरेको राम्रो, दुर्भाग्य हुन्छ है।
किनभने अहिलेको यो ग्याप पिरियडमा नि हामीले सोचे भन्दा देखे भन्दा डिप स्टेटहरूले बढी भूमिका पाएर खेलिरहेको छ क्या। यसले अझै यो समय लामो पायो र खेल्ने ठाउँ धेरै पायो भनेदेखि देश योभन्दा अर्को स्टेजमा जान सक्छ। किन शक्ति भने त त्यस्तो हुँदो रहेछ नि त, होइन?
जस्तै जेनजीले गरेको आन्दोलन र जेनजीले रोजेको यो अहिलेको सरकार भन्छ होइन, त्यसमा तपाईँलाई कतिको विश्वास लाग्छ? एउटा त्यो जेनजीले नै गरेको सरकार हो त यो?
होइन, अब JNG
That design सबै डिजाइन हो कि यो कस्तो, कसैले डिजाइन भन्छ यो होइन, सबै डिजाइन गरिएको चिज हो भन्छ यो होइन?
यो अलिकति यस्तो हो क्या, नेपालको त्यो घटना चाहिँ अनएक्सपेक्टेड घटना हो जस्तै।
हजुर,
अनि अर्को कुरा के हो भनेदेखि जेएनजीको विद्रोह पश्चातको जुन परिवर्तन भयो, सरकारले राजीनामा दिनु पर्यो, भाग्नु पर्यो, लुक्नु पर्यो नि,
भाग्नु पर्यो, रोक्नु पर्यो।
त्यो चाहिँ कस्तो हो भनेदेखि जेएनजी विद्रोहसँग सरकार चाहिँ हारेको होइन है, सरकार हारेको होइन, सरकार चाहिँ अभिभावकत्व महसुस गरेर योभन्दा बढी हाम्रा छोरा नातिहरू नमरुन् भनेर उनीहरू चुप लागेर बसेका हुन् है, पछाडि बसेका हुन् क्या, पछाडि सरेर बसेका हुन्।
होइन,
अब जस्तै विद्रोह भयो, त्यसमा चाहिँ धेरै अब सयौँको सङ्ख्यामा चाहिँ प्रहरी मारिए, सयौँको सङ्ख्यामा चाहिँ नेपाली सेना मारिए होइन, ब्युरोक्रेटहरू मारिए।
ए
र अब सरकारले चाहिँ यसमा चाहिँ अरू भनौँ न लड्न सक्ने सामर्थ्य रहेन है भन्ने स्थिति आएको भएदेखि चाहिँ त्यो सरकार हारेको हुन्थ्यो होइन, पराजित भएको हुन्थ्यो।
हारेको हुन्थ्यो
तर त्यो तिनटै कुरा भएको त होइन।
होइन।
खालि के हो भने हाम्रो छोरा नातिहरू अन्जानमा यी मरे, योभन्दा बढी चाहिँ मर्न दिनु हुँदैन, बरु हामी नै छोडिदिउँ, हामी नै बसौँ भनेर राजीनामा दिएका हुन् क्या।
हजुर,
त्यो हारेको होइन क्या, यो पटक्कै हाम्रो मान्छेले चाहिँ के अरे नबुझेको कुरा चाहिँ हारेको भन्छ नि, होइन नि।
न्युजमा त पुरा आउँछ नि त न्युज, होइन नि है।
मैले भन्छु जस्तै मेरो नानीहरू छ, तपाईँको नानीहरू छ, कुनै बेला छोराछोरीले हामीलाई रिस देखाउँछ नि त, हो कि होइन भन्नुहोस् त? त्यतिखेर उनीहरूलाई त हामीले त प्रतिवाद गर्न सक्छौँ नि, तर हामी प्रतिवाद गर्दैनौँ क्या, किनभने हामी त बाबा हो नि, अभिभावक हो नि त। छोराछोरीहरूले बेला बेला देखाउँछन्, चुप लाएर बस्नु परेन, भएको त्यति हो क्या।
देखाउँछ हो, त्यति नै हो। भनेपछि तर धेरै कुराहरू आयो नि, जस्तै हर्क साम्पाङज्यू एक प्रकारले आउनुभयो होइन, म देश बचाउँछु भनेर, जुन अहिले फेरि एउटा पार्टी सङ्गठन गर्नुभयो, अनि जुन उज्यालो नेपाल भनेर जुन यता हाम्रो यता पार्टी सङ्गठन गर्नुभयो, यो अहिलेको युगमा हामीलाई पार्टीहरू जुन बढ्नै पर्ने, जुन सङ्गठन गर्नुपर्ने स्थिति हो।
होइन, अब पहिलो नम्बर कुरो चाहिँ हर्क साम्पाङ आफैमा यस्तो विलिङनेस भएको चाहिँ लिडर हो। म एकदम सल्युट गर्न चाहन्छु, जसले चाहिँ नि आफ्नो माटो बुझेर होइन, आफ्नै बलबुतामा चाहिँ देश बनाउनुपर्छ भन्ने मान्यता राखेको मान्छे हो। मैले उसलाई अलिक नजिकबाट चाहिँ अस्ति त्यो एउटा खानेपानीको सवालमा चाहिँ लोन लिएर चाहिँ बनाउने भन्ने सवालमा उसले रिजेक्ट गर्यो नि, त्योमा म समहाउ उसँग सहमत पनि हो कि, किनभने म अहिले पनि बेला बेला चाहिँ किन सुत्न सक्दिनँ भने अहिले देशको कुल ऋण चाहिँ 27 खर्ब छ, 27 खर्ब है। अनि त्यो 27 खर्बको ऋण नै ऋणको ब्याजै मात्रै पनि होइन धेरै तिर्नुपर्छ अहिले है। अब अझै अलिक पछाडि 2-4 वर्ष पछाडि हाम्रो देशको आर्थिक स्थिति कता जान्छ म चिन्ता लाग्छ हेर्नुहोस् है। त्यसैले ऋण लिनु सधैँ चाहिँ राम्रो होइन है। अब यो 2062 63 रङ 72-73 सालदेखि यता देशको ऋण चाहिँ स्वाट्टै डबलिएको छ क्या। सबैभन्दा धेरै चाहिँ यो 72देखि 76को पिरियडमा केपी शर्मा ओलीको जुन पिरियड थियो त्यो बेला धेरै हाई भयो। त्यहाँदेखि फेरि अझै थपिँदै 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 तपाईँको 7 अर्बदेखि 17 खर्ब पुग्यो त्यतिखेर। 17 खर्बबाट 23 खर्ब, 23 खर्बबाट अहिले चाहिँ 27 खर्ब लास्ट 2 हप्ता अगाडिको चाहिँ नि तथ्याङ्क हो अहिले होइन। अनि
त्यो कसले तिर्ने अब? जनताले।
तर यो विषयमा हर्क साम्पाङ चाहिँ अवेर भएको देखियो होइन। त्यसैले उसले जुन पार्टीहरू बनाए अब यो एउटा आवश्यक पनि हो होइन। म त भन्छु नेपालको निर्वाचन प्रणाली चाहिँ फ्रेन्च मोडलमा गइयो भनेदेखि है, फ्रेन्च मोडलमा गइयो भनेदेखि यी हर्क साम्पाङ, यी कुलमान घिसिङ, यी चाहिँ नि के अरे रवि लामिछानेहरू छन् नि, यिनीहरू अनि बालेनहरू, यिनीहरू चाहिँ कुनै बेला राष्ट्रपति हुन सक्छन् के। तर उनीहरू अहिले किन हुँदैनन् भन्दाखेरि हामीसँग त्यो निर्वाचन प्रणाली छ, यसलाई चाहिँ इलेक्ट्रोल सिस्टम भन्छ है। संसारमा चाहिँ 73वटा भन्दा बढी प्रकारको इलेक्ट्रोल सिस्टम हुन्छ। नेपालले अवलम्बन गरेको अहिलेको यो चाहिँ नि मिक्स मेम्बर रिप्रेजेन्टेसन भन्छ, MMR होइन। योबाट चाहिँ यिनीहरूलाई चाहिँ नि प्रेसिडेन्ट अथवा राष्ट्रपति या निर्वाचित प्रधानमन्त्री हुने अवसर जुट्दैन। तर फ्रेन्च मोडलमा जाने हो भनेदेखि मलाई लाग्छ यसपटक चाहिँ हर्क साम्पाङ र कुलमान घिसिङको चाहिँ ठुलो चान्सेस हो, ठुलो चान्सेस। तर त्यसको निम्ति चाहिँ हामीले देशको निर्वाचन प्रणाली चाहिँ चेन्ज गर्नुपर्छ।
र त्यसको लागि त यो गरिएको छ त होइन र?
अब अहिले चाहिँ उनीहरू आइरहेका छन्, त्यो एकदम राम्रो र स्वाभाविक कुरा हो। किनभने योभन्दा अगाडि राजनीतिक दलहरूले चाहिँ के गरे भने खालि आफ्नो दल र आफ्नै सेरोफेरोकोलाई मात्रै लुक आफ्टर गर्ने खालको उनीहरूको चाहिँ नि जुन एउटा क्रियाकलाप देखियो नि, सिन्डिकेट सिस्टम, त्यसले गर्दाखेरि अरू जनताहरू चाहिँ आहत भए क्या, वाग्दिकै भए होइन। जमाना के छ, तपाईँले एउटा काम गर्नुहोस्, राइट गर्नुभयो कि रङ गर्नुभयो भने सबैलाई थाहा हुन्छ अहिले ग्लोबलाइज हो कि होइन। अब कोही मान्छे यहाँनिर निरक्षर छैन, होइन।
छैन
अब तपाईँको बारे मेरो बारे अहिले च्याट जिपिटीलाई सोध्यो भन्दै सर भनिदिन्छ होइन। यहाँ कसैले झुक्काएर झुकिनेवाला छ त छैन नि अब। अनि यस्तो जमानामा राजनीतिक पार्टीहरू चाहिँ परम्परागत तरिकाले चाहिँ हालीमुहाली गरिरहेको छ नि, जनताले कहाँ मान्छ त नि, मान्दैन नि, भएको त्यही हो क्या।
अब चेते पनि त होला
यसपटकको यो घटनाले त धेरै चेते,
धेरै चेते। अब चाहिँ अलिक संयम हुनुपर्दो रहेछ। जुन एउटा संसदमा जुन एउटा सरकारमा बसिसकेपछि धेरै कुराको संयम चाहिँ हुनुपर्दछ भन्ने एउटा चेत आयो।
त्यो चाहिँ अब
कि अझै पनि अजिङ्गर जत्तिकै
खै अब तत्कालीन प्रधानमन्त्री केपी ओलीको बोलीको कारणले पनि यस्तो भएको हो नि त। उहाँको बोली त अति क्षुद्र, मैले आज पनि उहाँको अन्तर्वार्ता हेर्दै हेर्दै के अरे भाषण सुन्दै सुन्दै आएको, त्योमा परिवर्तन आएको चाहिँ देखिन्न, देखिन्न।
अति क्षुद्र हो नि त। देखिन्न, अझै पनि
हेर्नुहोस् है। अनि समय कहाँदेखि कहाँ पुग्यो, हाम्रो लिडरहरू समय अनुसार चल्न नसक्दाखेरि होइन यो दुर्घटनाहरू घटिरहेको छ र अझै पनि यो टरिसकेको जस्तो चाहिँ म चाहिँ देख्दिनँ।
अझै उयोमै छ, नाजुक अवस्थामै छ यो राजनीति।
अब म त धेरै बुझ्दिनँ, हजुरहरू त्यसमा लागिराख्नु भएको छ। आज धेरै कुरा सिक्न पनि पाएँ, बुझ्न पनि पाएँ। नेपालको माया लाग्छ। अब हामीलाई फेरि यहाँबाट बोल्यो भने फेरि अब यो विदेशमा बसेर के बोल्छ पनि भन्नुहुन्छ, तर हामी स्टिल नेपालकै पासपोर्टमा बसिरहेछौँ, नेपालकै नागरिकतामा बसिरहेछौँ। एउटा भोट दिने नदिने फाल्टै कुरा छ, पाउने नपाउने, कहिलेकाहीँ बिहा पाइँदैन, यहाँदेखि जान पाइँदैन, सकिन्न। देश सबैलाई बनेको मनपर्छ नि, आफू जन्मेको हुर्केको देश।
हो त। अब त्यसो बनेको मनपर्छ मात्रै होइन, यसो पनि हो। जस्तो मेरो बुझाइ चाहिँ के हो भने, म धनकुटाको छतर जोरपाटी 1 हात्ती खर्कमा 2033 सालमा जन्मेको, सृष्टि मेरो सृष्टि त्यहाँ भएको। अनि त्यहीँको हावापानीले है मेरो शरीर निर्माण भएछ क्या। त्यहीँको हावापानीले हो नि त। 21 वर्षको उमेरसम्म म त्यहीँको हावापानीले मेरो शरीर निर्माण भयो, मेरो विवेक निर्माण भयो, सारा कुरा निर्माण भयो नि त। भनेपछि त्यो ठाउँप्रति आफ्नो दायित्व हो नि त, फिल गर्नु पर्यो होला।
हो नि।
हो कि होइन? जुन ठाउँले तपाईँलाई यहाँसम्म ल्यायो, अनि तपाईँ अब यो लेभलमा आइसकेपछि अब बिर्सिन मिल्छ त?
हजुर,
मिल्दैन नि।
त्यो त कुनै
जुन धरातलबाट हामी आएको छौँ त्यो धरातललाई कहिले बिर्सिनु हुन्न, आफ्नो माटो मातृभूमि कहिले बिर्सिनुहुन्न। त्यसैले म चाहिँ अहिले पनि र जहिले पनि सम्झिने भनेको मेरो गाउँ हो, मेरो परिचय पनि गाउँकै हो होइन। भन्दाखेरि मैले जहिले गाउँ नै भन्छु र मैले जहिले पूजाआजा यताउति गर्दाखेरि नि मैले सम्झिने गाउँघरकै देवी देउरालीहरू हुन्। हेर्नुहोस्, हामी त्यहाँ त्यो कारणले नै यहाँ छौँ नि।
त्यही भएर त।
किन हामीलाई त्यो माटोको पनि आशीर्वाद चाहिन्छ, त्यो घरको आशीर्वाद चाहिन्छ।
हजुर, एकदम एकदम एकदम। पछिल्लो तालमा तपाईँ फेरि एजुकेसनको हिसाबमा जाउँ। अब नेपालमा एजुकेसन भर्ती लाग्दै गर्दा कस्तो थियो र अहिले फेरि युके आएपछि धेरैवटा एजुकेसनमा तपाईँ छिरेर एज अ बुढेसकालमा 40को वर्षमा तपाईँले जुन एउटा कलेज जुन धाइराख्ने एउटा यङ जेन वाइसँगको एउटा लस्करमा हिँडेर जुन कलेज धाएर जुन तपाईँले डिग्री हासिल गर्नुभयो होइन, त्यो सम्झिँदाखेरि के कुरामा हासिल गर्नुभयो, त्यसमा पछिल्लो आएर कुन कुराले तपाईँलाई फेरि पढौँ जस्तो लाग्यो होइन, के छ त्यो कुराहरू तपाईँको?
यो सङ्गत गुणाको फल भन्छ होइन। होइन, अब म चाहिँ जानेर या नजानेर NRNA भन्छ नि, गैर आवासीय नेपाली सङ्घसँग 2007 सालदेखि नै म सङ्गतमा छु त्यहाँ।
हजुर।
उहाँहरूको कार्यक्रममा जाने, सहभागी हुने आदि इत्यादि। अनि त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ धेरै खालका साथीहरू भेटिन्छ, कोही कूटनैतिक नियोगतिरका मान्छे, कोही एकाडेमिक मान्छेहरू, कोही अनेक खालका मान्छेहरू भेटिन्छ। त्यसको प्रभावको कारण मलाई एउटा के फिल भयो भनेदेखि मैले पनि पढ्नुपर्छ होइन, र मैले उनीहरूले सक्छ भने मैले पनि सक्छु होइन, त्यो हिम्मत आयो। र म 2014मा चाहिँ रिटायर भएँ।
हजुर।
रिटायर भइसकेपछि 3 वर्ष आसफोर्ड बरो काउन्सिलमा काम गरेँ। त्यहाँदेखि मलाई पढ्नुपर्छ भन्ने एकदम हुटहुटी आयो होइन। त्यो भएर 2016 सालमा चाहिँ मैले हायर एजुकेसन एक्सेस भन्ने यही आसफोर्ड कलेजमा चाहिँ एक वर्ष 5 दिन पढ्न जान्थेँ म झोला बोकेर, 5 दिन है, एक वर्ष चाहिँ।
हजुर, यही एक वर्ष।
त्यो चाहिँ कस्तो भने 2 दिन हायर एजुकेसन एक्सेस होइन, 3 दिन हायर एजुकेसन एक्सेस ल, साइकोलोजी र सोसियोलोजी, अनि 2 दिन चाहिँ फेरि GCSE math र इङ्ग्लिसको चाहिँ हामीले पढ्नु पर्थ्यो क्या। 2016 साल एकदम इन्टेन्सिभ भयो क्या मेरो लागि। अनि त्यहाँदेखि 2017 सालमा म युनिभर्सिटी सुरु गरेँ पोलिटिक्समा, क्यान्टरबरी युनिभर्सिटीमा। अनि 17, 18, 19, 20 सालमा मेरो डिग्री सिद्धियो पोलिटिक्समा। र 2021 साल एक वर्ष लगाएर चाहिँ फेरि मास्टर्स डिग्री इन्टरनेसनल रिलेसनसिपमा चाहिँ मेरो सिद्धियो होइन। अब त्यो पढ्दै गर्दाखेरि चाहिँ फेरि म चाहिँ युनिभर्सिटी जाँदाखेरि म अरू काम गर्दिनँ थिएँ, पुरै झोला बोकेर युनिभर्सिटी नै जाने हो, पक्कै student, अनि एक वर्षको ट्युसन फी 9250 है, अब हामी होम स्टुडेन्ट भएको हिसाबले।
स्टुडेन्ट, full time student.
अब 3 वर्षको थाहा पाइहाल्नुभयो कति भयो ट्युसन फी। त्यहाँदेखि अर्को मास्टर्सको गर्दाखेरि अहिले पनि मसँग चाहिँ स्टुडेन्ट लोन छ। मेरो छोरी मेरो छोराहरूले जति स्टुडेन्ट लोन लिइरहेका छन् मैले त्यति नै लिएको हो। र मैले अहिले प्रत्येक हप्ता प्रत्येक दिन मैले तिर्छु, किन त्यो कमाइको आधारमा उनीहरूले लिन्छ क्या। तपाईँको त्यो वर्षको चाहिँ 25,000 भन्दा माथि चाहिँ तपाईँको इन्कम देखिन्छ भने उनीहरूले काटिहाल्छ क्या, अटोमेटिक 10% लगिहाल्छ।
लगिहाल्छ।
अनि मैले जति काम गरेँ नि अहिले सबै तपाईँको जस्तो आउँदैन, मेरो जति स्टुडेन्ट लोनमा जान्छ। यसरी चाहिँ
स्टुडेन्ट लोनले लो है त हजुर भन्दै होइन।
त्यो भएर पढाइ भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको, म अहिले धेरै सङ्घ संस्थामा नै आबद्ध अलिक लेस छु, अलिक थोरै छु होइन, तर तपाईँले सङ्घ संस्थामा तपाईँले जुन एउटा यसलाई चाहिँ नि के अरे पावर पोलिटिक्स भन्छ नि, पावर प्ले हुन्छ नि, त्यो इन्जोय गर्नुहुन्छ।
मिनिमाइज गर्नुभयो।
त्योभन्दा मजा चाहिँ फेरि अध्ययन गर्दाखेरि तपाईँले कुनै नयाँ कुरा चाहिँ पत्ता लगाउनु भयो, कुनै नयाँ कुरा सिक्नु भयो भने त्यसमा फाल्टै मजा आउँछ क्या।
एजुकेसन।
त्यसैले यसमा भर पर्ने कुरा चाहिँ के हो भने तपाईँले पढ्दै गर्दाखेरि तपाईँले कति आफूले आफूलाई स्ट्रेस लिनुहुन्छ त्यसमा भर पर्छ कि इन्जोय गर्नु पऱ्यो नि होइन। मैले युनिभर्सिटी पढ्दै गर्दाखेरि म पहिलोचोटि फेल भएको, टिचरले मलाई फेल गरिदियो पहिलोचोटि, मेरो असाइनमेन्ट भएन के है, तर म आफैले फेरि पास गरिदिएँ। बुझ्नुभयो? भन्नुको अर्थ के हो भने म त रिटायर पर्सन हो नि त, मैले त्यो पासै गरेर त्यत्रो केही गर्नुपर्छ भन्ने त छैन।
छैन।
उसले फेल गरिदियो ठिक छ, तर म आफैले पास गरेँ भन्नाले आफूले आफूलाई चाहिँ उत्साहित बनाएँ। त्यो उसले फेल गर्दाखेरि मलाई चाहिँ के भयो भने खुसी लाग्यो, ए मैले यो ठिक गरिनछु, तर यसले फेल गरे नि म चाहिँ यो गर्न सक्छु है भनेर आफूले आफूलाई पास गरेँ है।
गर्न सक्छु।
अनि पछिबाट चाहिँ फेरि त्यसलाई रिटेस्ट गरेर मैले चाहिँ त्यो पास गरेँ। हेर्नुहोस् है, यो धेरै अनुभवहरू बटुलियो। म त 40 वर्षको हुँदाखेरि पढ्न सुरु गरेँ आयो। फेरि नेपालमा म चाहिँ 50-51 होइन, म चाहिँ आइएल लको सब्जेक्ट हो क्या हामी, आइएल सेकेन्ड इयर प्रवेश गर्दै गर्दाखेरि चाहिँ यता आइयो।
यता आउनुभयो।
हामी चाहिँ फेरि आइएलमा सिधै पढ्न पाउने अन्तिम ब्याच हो। हामी पश्चातकोले चाहिँ फेरि ब्याचलर पढेर अनि मात्रै ल सब्जेक्टमा जानु पाउने सिस्टम बन्यो क्या नेपालमा।
अहिले ब्याचलर सकेर ल पनि तपाईँले आइएल कति सबै सिद्धाउनु भयो,
हजुर, आइएल सेकेन्ड इयरमा आदि उदि हुँदाखेरि मुटकोट सुरु हुँदै गर्दाखेरि चाहिँ यता आएको।
यता आउनुभयो भनेपछि अनि त्यसपछि पछिल्लो तालमा तपाईँ भर्ती भइसकेपछि 14देखि अनि यतापट्टि।
यता भइसकेपछि फेरि मेरो कस्तो भने पल्टनको कथा चाहिँ कस्तो छ भने म 2003 सालदेखि 2014 सालसम्म चाहिँ ग्यारिजन एजुकेसन सेन्टरमा चाहिँ त्यहाँ व्यवस्थापन गर्ने, पढाउने, पढ्ने अनि
हजुर हजुर। त्यो त लिट्रेचर पनि सबै हुनुहुन्छ नि त, कति 2012 साल?
हो। अनि हामीले चाहिँ त्यो बेला पनि युनिभर्सिटीको एक्जाम हामी लिन्थ्यौँ क्या, अनि एक्जाम लिइदिने अनि हामी यता पठाइदिने, एसेसमेन्टको लागि पठाइदिने। अनि हामी कोर्स रन गर्थ्यौँ त्यहाँनिर, इङ्ग्लिस को चाहिँ नि कोर्स रन गर्थ्यौँ, इसोलको रन गर्थ्यौँ, म्याथमेटिक्सको गर्थ्यौँ, भाषाको गर्थ्यौँ होइन। मेरो ब्याकग्राउन्ड त्यो भएको हुनाले मलाई अलिक सजिलो थियो।
धेरै भाषाहरूमा पनि धेरै तपाईँको त्यो लिट्रेचरमा हुनुहुन्छ नि तपाईँ होइन?
हजुर हजुर, म अलिक नजिक भएर काम गरिरहेको थिएँ पल्टनमै पनि, त्यो भएर मलाई सजिलो भयो।
हजुर हजुर। अनि तपाईँले थेसिसहरू पनि त लेख्नुभयो नि त, जस्तै अहिले किताबै लेख्छ यहाँ होइन, why China is not replace.
पढ्यो। हजुर, यो चाहिँ मेरो मास्टर्सको डिजर्टेसन हो।
हजुर।
यो चाहिँ 18,000को डिजर्टेसन थियो। त्यसलाई चाहिँ मैले अरू थपेर चाहिँ 26,000को वर्ड बनाएर अहिले
यो चाहिँ कि चाइना चाहिँ किन अमेरिका बनाउन नसकेको अरू
जस्तो अमेरिकाको त संसारभर अहिले दबदबा छ होइन, चाइनासँग नि अहिले चाहिँ आर्थिक रूपबाट नि ऊ मजबुत छ, हात हतियारको तर्फबाट नि मजबुत छ होइन, सबै कुरा मजबुत छ, तर पनि चाइनाले चाहिँ अमेरिकाको ठाउँ लिन सक्दैन भन्नु खोजेको।
दबदबा छ?
त्यसको कारण के हो भनेदेखि चाइनाको सबैभन्दा मेन कुरो फरेन पोलिसी चाहिँ उसले रिभ्यू गर्नुपर्छ। चाइनाको फरेन पोलिसी कस्तो छ भने त मलाई पनि नछु म पनि छुन्न है भन्ने खालको छ क्या है। तर ऊ संसारमै साँडे हुनको निम्ति चाहिँ अरू कन्ट्रीहरूलाई पनि उसले अलिकति थोरै न थोरै नीतिगत रूपबाट या कुनै पनि हिसाबबाट इन्टरफेयर गर्न सक्ने पावर हुनुपर्छ क्या उसँग। त्यो बेला मात्रै चाहिँ चाइनाले चाहिँ अमेरिकालाई चाहिँ रिप्लेस गर्न सक्छ भनेर चाहिँ मेरो फाइन्डिङ हो क्या।
ओके, यसको लागि हजुरले अब विकिपिडिया यो चाइना भिजिट पनि जानुभयो होला, अमेरिका भिजिट त जानुभएको तपाईँले छँदैछ थुप्रो कन्ट्रीहरूमा होइन?
हजुर।
चाइना भिजिट जानुभएको छ छैन?
गएको छु।
कति वर्ष बस्नुभयो?
अनि त्यस्तो त बसिनँ, त्यहाँ घुम्न मात्रै गएको छु। अनि यसमा चाहिँ विशेष गरेर साउथ चाइना सीको बारे हो, जस्तो यो तपाईँको यो फिलिपिन्सको सी साइड, मलेसियाको सी साइड, त्यो पेनाङ छ नि, हो हो, त्यो इलाकाहरूकोमा चाहिँ।
घुम्न। ए हजुर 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 हजुर, ए पेनाङ्कु।
अनि यो ताइवानको कुरा भयो होइन, ती कुराहरूलाई चाहिँ मैले विशेष गरेर नजिकबाट हेरेको छु। त्यसको साथसाथै यो फ्री टिबेटको कुरा, अनि यो इस्ट टर्की तुर्की भन्छ क्या, त्यो चाहिँ फेरि सिन्ज्याङको चाहिँ नि मुसलमानहरूको चाहिँ नि माथिको चाहिँ नि चाइनिज दमन हो, यसको बारे छ।
फ्री टिबेट।
इन्ट्रेस्टिङ नै मलाई चाहिँ लाग्यो होइन।
है, यो अमेरिका नि तपाईँ जानुभयो नि त, अब अमेरिका जानुभयो, चाइना जानुभयो होइन, तपाईँले यो लेख्नु पनि भयो त भौगोलिक र त्यहाँको पब्लिकली त्यो हुन्छ नि इन्टरेक्सन, त्यहाँको पब्लिक मार्केट एभ्रिथिङ, त्यो त्यहाँको पब्लिकहरूसँग तपाईँ रियाक्सन पनि इन्टरेक्सन पनि गर्नुभयो होइन।
हजुर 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 हजुर।
तपाईँले यो लेख्नुभएको तपाईँले एउटा एज अ त्यो फ्रिडम त्यो चिज जुन छ नि, जुन त्यो तपाईँ र ममा जुन बोल्ने तरिका, तपाईँ र ममा जुन घर आउने जाने तरिका, त्यो सबै कुरा खुलेपछि मात्रै पाउँछ, जुन चाहिँ अमेरिकाले गरिरहेको छ अरूले गरेको छैन भन्नुभयो नि त तपाईँले अघि होइन कि? त्यस्तै छ त्यो पब्लिकमा चाहिँ तपाईँहरूले डिफ्रेन्ट के पाउनुभयो दुइटामा, अमेरिकन एन्ड then China?
होइन, मैले यो किताबकै सेरोफेरोमा त गएको होइन, अरू बेला गएको छु चाइना होइन।
अरू बेला गएको
चाइनामा त अलिक डिफिकल्ट लाग्यो। अब सबभन्दा मेन कुरो ल्याङ्ग्वेज बेरियर हो कि, त्यहाँ त कम्युनिकेसन गर्ने दोहोरो कम्युनिकेसन हुनै गाह्रो छ नि त अहिले।
कुन सिटी जानुभयो?
म त यता हङकङदेखि हङकङ अनि यता च्यान्डु गएको छु होइन।
चाइनाको चाहिँ एउटा यस्तो रहेछ हौ, म पनि 2015मा गएँ कि, उहाँहरूलाई इङ्ग्लिस थाहा छ, बोल्नु सक्छ होइन, तर पनि उनीहरूले चाहेर पनि सकेसम्म उनीहरूले, म त सान्या गएँ हाइतङबे होइन, तर त्यहाँको यसो हेर्दाखेरि किनभने अब एमजिएम ग्रान्डमा म गएको एक वर्षको लागि होइन, अब एमजिएम ग्रान्डको म्यानेजरहरू भनेको लगभग लगभग सबै डाइरेक्टर डिआईहरू अब होटल म्यानेजरहरू भनेको उनीहरू राम्रै इङ्ग्लिस बोल्ने हो होइन, त्यो चेन होटल हो नि त, राम्रै इङ्ग्लिस बोल्नु पर्ने हो क्या, मार्केटिङ उयो होइन।
तपाईँ कुन कुन सिटी जानुभयो? अँ ए ए मैले
अब चेन होटलमा राम्रै इङ्ग्लिस बोल्ने हो नि त माथि हायर लेभल, अब लोवर लेभल उनीहरूको आफ्नो प्रब्लम छ बिचरा होइन, उनीहरू त भाग्छ इङ्ग्लिस बोल्नु बित्तिकै होइन, तर higher level they have got well हुन्छ नि, त्यो एकदम दामी इङ्ग्लिस छ क्या, तर पनि उनीहरूले इङ्ग्लिस बोल्नै चाहँदैन क्या सकेसम्म। तर अन्तिममा हामीसँग चाहिँ कसरी बोल्छन् भने हामीले त्यो चाइनिज फेरि बुझ्दै बुझ्दैन नि त, उनीहरू नबोली हुँदैन क्या।
बाध्यता भएर विकल्प नै छैन।
तर अनि तर 10जना चाइनिज 2जना नेपाली छ भने, फरेनर छ भने उनीहरूले प्रोग्राम छ भने उनीहरू चाइनिजमै प्रोग्राम गर्छ क्या, त्यस्तो छ क्या उनीहरूको त्यो खालको एउटा छ क्या।
ए है,
That's why तपाईँले अघि भन्नुभयो नि त्यो उनीहरूको त्यो रिजर्भ जब भइन्छ तब अमेरिकन बन्न सकिन्न होइन, जब फ्रिली जान्छ तब अमेरिकन बन्न सक्छ।
अब कस्तो छ इन्ट्रेस्टिङ भने नि, यो के अरे ग्लोबल युनिपोलर र बाइपोलर र मल्टिपोलर भन्ने यो एउटा टर्मोलोजी छ क्या यो ग्लोबल पोलिटिक्समा।
हजुर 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 हजुर
अनि युनिपोलर चाहिँ एकचोटि 1991को सोभियतको विघटन पश्चात चाहिँ अमेरिका चाहिँ एउटै मात्रै साँडे भएको थियो संसारमा क्या, साँडे एउटै मात्रै थियो। अनि त्यो बेला के गर्यो अमेरिकाले भने सारा संसारलाई चाहिँ प्रभावमा राखेर उसले हात हतियार बेच्ने, राइफल बेच्ने, गन बेच्ने, मेसिन गन बेच्ने, बारुदहरू बेच्ने गरे होइन, पैसा कमायो।
कमाए।
अनि त्यो भएर अमेरिका चाहिँ संसारमा शक्तिशाली भयो। तर चाइनाको केसमा चाहिँ अलिक फरक छ क्या। चाइनाले चाहिँ कस्तो गर्यो भने अहिले सबै अफ्रिकन कन्ट्रीहरू चाइनाको पछाडि छ। किन भन्दाखेरि चाइनाले चाहिँ त्यहाँ गएर ठुल्ठुलो पुलहरू बनाइदिने, घरहरू बनाइदिने, फास्टेस्ट ट्रेन बनाइदिने होइन, अनि त्यो इन्फ्रास्ट्रक्चर बनाइदिने क्या चाइनाले चाहिँ, बुझ्नु भएन। अनि त्यो भएको हुनाले चाइनाको ग्लोबल शक्ति र अमेरिका ग्लोबल शक्ति फरक छ क्या होइन। अनि चाइनाको अहिले पनि परराष्ट्र नीति हेर्नुहुन्छ भने एकै ठाउँ मात्रै चाइनाको चाहिँ सेना देशदेखि बाहिर छ, त्यो भनेको जिबुटीमा हो है, जिबुटीमा छ।
ए हजुर हजुर
अमेरिकाको चाहिँ तपाईँले हेर्नुहुन्छ भने संसारभरमा 801 वटा ठाउँमा चाहिँ त्यसको आर्मी क्याम्प छ हेर्नुहोस्।
क्याम्प छ।
अमेरिकाको, बुझ्नुभयो? यसरी उनीहरूको त्यो पोलिसी नै फरक छ क्या। अनि चाइना चाहिँ म एउटा कुरा चाहिँ अलिक कन्ट्राडिक्ट देख्छु क्या। जस्तै माओ चेतुङले एकचोटि के भन्यो भने "Powers comes from barrel" भन्छ, होइन? बन्दुकको नालबाट शक्ति निस्किन्छ भन्ने त हामीले सुनेका छौँ नि त त्यो नारा, होइन?
हजुर हजुर।
तर फेरि उसको कुरालाई त फेरि चाइना गभर्मेन्टले ठ्याक्कै काट्यो क्या। अहिलेको जुन चाइनिज सरकार छ नि, त्यो चाहिँ फेरि यसको शक्तिको स्रोत भनेको चाहिँ सिमेन्ट एन्ड सावल, मेरो आफ्नो भाषामा है। यसले अन्य देशमा बन्दुक पड्काएर मान्छे मारेर शक्तिशाली भएको होइन क्या। सिमेन्ट र सावल भनेको चाहिँ त्यो संरचनाहरू बनाएर नै यो शक्तिशाली भयो क्या। पैसा पनि कमियो, मान्छे पनि ऊप्रति आकर्षित भयो, व्यापार पनि बढ्यो, सारा कुरो।
आकर्षित भयो व्यापार।
त्यो चाइनाको पावर भनेको सिमेन्ट एन्ड सावल हो, हेर्नुहोस् है। अब अहिले त पछिल्लो समय त युएसएसँग जे चाहिने युद्धको हतियारहरू छ, त्योभन्दा एडभान्स रहेछ चाइनासँग, होइन? अब चाइनाले चाहिँ के दाबी गर्दो रहेछ भने युएसए चाहिँ चाइनाभन्दा 10 वर्ष पछाडि छ अरे क्या, 10 वर्ष टेक्नोलोजीको हिसाबबाट, होइन? हुन पनि हो।
हो,
अब चाइनाले अहिले त्यो लेजर गनदेखि लिएर त्यो सारा कुरा यति एडभान्स बनाएको छ नि।
हुने गुड्ने होइन, जमिनभित्र छिर्नेदेखि सबै कुरा।
अनि उनीहरूसँग के रहेछ भने चाइनासँग चाहिँ यो र मटेरियलहरू छ नि, एकदमै धेरै चाइनासँग रहेछ क्या। अहिले डोनाल्ड ट्रम्प झुक्नुको कारण त्यही रहेछ नि त। उसले टरिफ हालिदियो, चाइनाले झन् 200% बढाइदिने क्या। किन त भन्दाखेरि त्यो मटेरियल चाहिँ चाइनाले चाहिँ अमेरिकालाई सप्लाई नगर्दाखेरि अमेरिका त हतियारै नबन्दो रहेछ क्या, युद्धको निम्ति त्यो सामानै नबन्दो रहेछ क्या।
नबन्दो रहेछ।
अनि टेक्न परेन। यस्तो यस्तो खालको चाहिँ अब देखिन्छ, होइन?
होइन, त्यो एउटा म चाइना जाँदाखेरि त्यहाँ भन्थ्यो 2030सम्ममा चाहिँ अमेरिकाको जुन अमेरिकन पावरफुल छ नि, त्यो बन्ने एउटा लक्ष्य लिएर हिँडेको छ चाइना भन्ने कुरा चाहिँ गर्थ्यो क्या। I don't know it's अब यो अहिलेको यस्तो हेर्दाखेरि चाहिँ टेक्नोलोजीमा चाहिँ they are very highly improve भएको छ होइन।
एकदम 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 धेरै।
यो वर्ल्डलाई उसले चुनौती दिइसकेको छ।
अँ अँ अँ
जापान हो नि त त्योभन्दा अगाडि त जर्मनी जापानहरू हो नि त, त्यत्रो ध्वस्त भएर नि उनीहरू त टेक्नोलोजीमा त खतरा हो नि त।
अँ
तर स्टिल चाइनाले उनीहरूलाई पनि छेकेर माथि जानु भनेको त it's not त्यो हिजो बरु नेपालमा खानाको लागि भोकमारी थिएन, चाइनामा त भएको नि त एक बेला होइन र?
हो त, हो त, हो त।
कोरिया चाइनामा त भएको नि त।
फेरि चाइनाको के रहेछ भने म चेन्डु एयरपोर्टबाट आएँ क्या, यसो हेरेको यो चाइनाको आधी उधी जग्गा त यति विकट रहेछ है अहिले पनि।
ए
तपाईँको उता इस्टतिर चाहिँ, चाइनाको इस्ट साउथतिर चाहिँ एकदमै धेरै धान फल्ने, संसारकै धेरै धान फल्ने ठाउँ।
मजाको छ।
तपाईँको टिबेटदेखि यो चेन्डु एरियादेखि छ नि, यता इस्ट वेस्ट हेर्नुहोस् कि सारा भिरै भिर भिरै भिर भिरै भिर। अनि अझै ओरा आएपछि गोबी डेजर्ट भन्ने हुन्छ नि, संसारको सबभन्दा ठुलो डेजर्ट भन्ने गोबी डेजर्ट होइन, त्यो चाहिँ चाइनामा पर्छ क्या।
गोबी डेजर्ट
अनि चाइनाको भूभाग चाहिँ साह्रै विकट रहेछ क्या त्यो आधी उधी चाहिँ
विकट रहेछ बिचरा। तर अहिले बेलुका फर्केर आयो, भोलिपल्ट बिहान जाँदाखेरि त्यो रोडको स्ट्रक्चर चेन्ज हुने क्या, म त्यो फिल गरेको छु क्या।
है।
तपाईँ कस्तो हुन्छ भने त्यो रोड त्यो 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 बिरुवाहरू नि क्या, अब छैन बिरुवा होइन, तर भोलिपल्ट तपाईँ जानुभयो भने ठुल्ठुलो त्यो बिरुवाहरू बनाएर अघि गाडिदिइसकेको हुन्छ क्या। त्यो एउटा उनीहरूको काम गर्ने तरिका होइन।
त्यही त
अनि उनीहरूको फेरि कस्तो मजाको छ क्या, त्यो सानोतिनो कामहरू हुन्छ नि, झारु खानेहरू होइन, टक्क ग्रुपमा गर्छ होइन, बेलुकाको 24 आवरमा टक्क सिफ्ट चेन्ज गर्दै गर्छ होइन। त्यो चेन्जेस त्यतिकै भएको होइन, त्यो चाहिँ पब्लिकलाई फेरि फर्स्ट प्रायोरिटी हो नि जब, चाइनिज पब्लिकलाई फर्स्ट प्रायोरिटी जब, अनि मात्रै फरेनर्सलाई, किनभने हामीले त त्यहीँ बस्नलाई खोजेको नि त अझ 6 महिना एक वर्ष जस्तो, किनभने मोर एक्सपिरियन्स पाइन्छ भनेर क्या।
है। ए अँ अँ
We don't need much money, हामीलाई त्यति धेरै पैसा चाहिँदैन, हामीलाई यसै नेपालको यसो 30,000मा यस्तो भयो भने हामी बस्छौँ नि त भनेर, किनभने टिप्सहरू यता त हुन्थ्यो होइन।
अँ
भनेर बस्ने नि त भन्दाखेरि दुई तिनजना गरेर त अरे सोद्धाखेरि मैले त्यो जिएमलाई सोधेँ होइन, के छ प्रक्रिया भन्दाखेरि यहाँको चाहिँ रुल्सले चाहिँ लेबर भिजा छैन फर्स्ट कुरा छ, एजुकेसन भिजा छ त्यो फाल्टै कुरो हो, लेबर भिजा छैन।
अँ त्यो भएर पाइएन।
लेबर भिजा किन छैन भन्दाखेरि चाहिँ first priority they give to their own पब्लिक, होइन?
अँ
अनि त फेरि लेबर भिजा कसलाई चाहिँ हुन्छ भने जो चाहिँ हायर लेबर, होइन, एमडीहरू माथि माथिको हुन्छ नि, जुन अब एउटा डिपार्टको माथि माथिकोहरू हो, तिनीहरूको लागि चाहिँ छ। तर अब तिमीहरू त भर्खर इन्टर्नसिप गरेको मान्छे, होइन?
अब त्यहाँ अर्को कुरा थपिदिन्छु। के छ भने चाइनामा चाहिँ फेरि तपाईँ लेबर काम गर्नुहुन्छ भने, म तपाईँ जति धेर बसेको छैन है, अध्ययन गर्दाखेरि त्यहाँ लेबर काम गर्ने मान्छेहरूको कमाइ कम हुन्छ।
कम हुन्छ नि।
त्यो किन कम हुन्छ भनेदेखि चाइनाको चाहिँ एउटा पोलिसी के छ भनेदेखि करेन्सीमा आर्टिफिसियल डिभ्यालुएसन भन्छ क्या है। आर्टिफिसियल डिभ्यालुएसन भनेको तपाईँको 1 युएस डलर बराबर चाइनिज युयानको चाहिँ एक्चुअल प्राइस चाहिँ कति हो भन्दाखेरि चाहिँ 6 पाउन्ड, 6 युयान, 6.30 युयान हो। तर उनीहरूले त्यसलाई चाहिँ झन् के अरे कमजोर, युआनलाई कमजोर बनाएर 8.50 समथिङ बनाउँछन् क्या है। उनीहरूले आफ्नो पैसालाई जबरजस्ती सानो बनाएको छ क्या है, सानो बनाएको छ। त्यसको अर्थ के हो भनेदेखि त्यहाँ जति पनि काम लाउने मान्छेहरूलाई चाहिँ पैसा दिइन्छ नि, थोरै पैसाले काम गर्ने भए। अनि त्यो मान्छेले चाहिँ थोरै सानै पैसाले काम गर्ने भइसकेपछि त्यहाँ उत्पादन भएको सामानको दाम पनि कति हुने पर्यो? थोरै नै हुने भयो।
थोरै नै हुने भयो।
अनि त्यो थोरै पैसामा सामान उत्पादन भयो भने विदेशमा बेच्न सकियो नि त।
सकियो नि त।
होइन?
पोलिसी।
सस्तोमा चाहिँ नि विदेशमा बेच्न सकियो। अब धेरै युनिट चाहिँ अब विदेशमा बेच्न पाइयो भनेदेखि त समग्रमा त उसलाई त फाइदा भयो नि त।
फाइदा भयो।
चाइनाको पोलिसी त्यो हो। त्यसैले 2018 सालमा डोनाल्ड ट्रम्प र चाइनाको राष्ट्रपति सी जिनपिङ बिचमा चाहिँ खटपट भएको थियो। त्यो भनेको चाहिँ ट्रेड खटपट थियो। त्यसमा के भन्थ्यो भने डोनाल्ड ट्रम्पले के प्रेसर दिएको थियो भने तेरो चाहिँ एक्चुअल चाहिँ नि के अरे डिभ्यालुएसन गर, होइन, त्यो आर्टिफिसियल होइन।
आर्टिफिसियल होइन।
तैँले 1 युएस डलर बराबर तेरो जति हुनुपर्ने हो त्यति बना। त्यो गर्दा चाहिँ के हुन्थ्यो भने चाइनामा फेरि सामान प्रडक्ट गर्दाखेरि चाहिँ एउटा सामान चाहिँ महँगो पर्थ्यो।
बढी। महँगो पर्थ्यो।
अनि महँगो सामान पऱ्यो भने अरू संसारकोले त जहाँ सस्तो पाइन्छ त्यहाँबाट लिन्छ, हो कि होइन? अहिले हामी जहाँ अहिले कुरा गरिरहेको छौँ नि, युकेमा सामान प्रडक्ट त हुन्छ नि, तर प्रडक्ट भइसकेपछि त्यो सामानको मूल्य कति हुन्छ? एकदम महँगो पर्छ।
महँगो हुन्छ।
अनि कहाँ बेच्नु त्यो? कहाँ बेच्नु हो? यस्तो खालको चाइनाले चाहिँ क्लेभर गरेको छ क्या।
त्यही त, यो अब एजुकेसन धेरैवटा गर्नुभएको छ तपाईँले, यो म अरू पनि गर्नुभएको छ। र अनि यो अघि पोलिटिकल भयो, एजुकेसन भयो, होइन? अब संस्थाहरू पनि यति धेरै संस्थाहरूमा आबद्ध हुनुहुन्छ, होइन? यति सक्रिय हुनुहुन्छ, जति यो युकेमा होस्, नेपालमा होस्। नेपाल त झन् तपाईँ झन्डै झन्डै वर्षमा तिन चारचोटि नै पुगि नै राख्नुहुन्छ। देशको माया, त्यो चिजको मायाले, होइन? त्यो चिजले तपाईँलाई बोलाएको हो नि त। त्यो जुन एनआरएनको एउटा जुन तपाईँमाथि जुन एउटा जिम्मेवारी छ, होइन? यहाँ भन्छ खास हामी एनआरएन हो होइन भन्ने कुरा फाल्टै कुरा छ, तर एनआरएनको एउटा छुट्टै एउटा मुद्दा होला, होइन? यो एनआरएनमा लाग्नुको कारण र एनआरएनले तपाईँले के बुझ्नु हुँदैछ र तपाईँले एनआरएनलाई यो युकेमा के बुझाउन सक्नुहुन्छ, होइन? What is NRN? अनि एनआरएन किन चाहिन्छ हामीलाई र एनआरएनले गर्नु खोजेको के छ युकेमा? अरू त फाल्टै छ, अरूतिर फाल्टै छ, त युकेमा चाहिँ एटलिस्ट तपाईँ युकेमा हुनुहुन्छ नि त, युकेको एनआरएन हो नि तपाईँ?
होइन, म यहाँ युकेको होइन, म सेन्ट्रल केन्द्रको।
सेन्ट्रल।
हाम्रो अन्डरमा चाहिँ 91 कन्ट्री आउँछ।
ए, 91 कन्ट्री। त्यही त, थुप्रै एनआरएनको चाहिँ एउटा के हो विशेष एनआरएन, होइन? किनभने कतिले नबुझिकन पनि भइरहेको छ, होइन? कतिले बुझेर धेरै बुझेको पनि छ होला, होइन? तर मेरो यो पोडकास्टमा चाहिँ एनआरएनको कुरा गर्दा चाहिँ मैले नबुझेको अनुसार, होइन, किन मैले पनि त बुझेको छुइनँ कति कुराहरू। एनआरएन अब त्यो एउटा फुल फर्म मात्रै भनेर त भएन, त्यहाँभित्र पनि धेरै कुरा होला। हामी त फुल फर्ममा जान्छौँ, नन कुनै के के भन्दै, होइन? होइन, तर त्यसको के छ एनआरएन?
खास यस्तो, देशदेखि बाहिर, नेपालदेखि बाहिर 6 महिनाभन्दा बढी विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू चाहिँ एनआरएनए हुन्, नेपाल सरकारको परिभाषा अनुसार।
परिभाषा अनुसार।
नेपाल सरकारले 2064 सालमा एनआरएनए गैर आवासीय नेपाली सम्बन्धी ऐन जारी गरेको छ र 2066 सालमा गैर आवासीय नेपाली सम्बन्धी नियमावली जारी गरेको छ। त्यो नियमावली र ऐनमा चाहिँ परिभाषा कसरी गरिएको छ भनेदेखि नेपालदेखि बाहिर 6 महिनाभन्दा बढी बस्ने विद्यार्थी र नियोगका कर्मचारी, राजदूतावासका कर्मचारी बाहेक सबै चाहिँ एनआरएनए हुन्। तिनीहरू विदेशको पासपोर्ट लिएका हुन् या नेपालकै पासपोर्ट बोकेका हुन्, ती सबै चाहिँ एनआरएनए हुन् भन्छ।
फेरि यस्तो पनि छ नि त, जस्तै अब त्यो एनआरएन फेरि यहाँ के पनि आउँछ भने एज अ हामी त लौरेको छोराहरू होइन, अनि फेरि यो मिलिटरी यो जुन गोर्खा नेपालकोबाट जुन गोर्खा यो ब्रिटिस आर्मी छ नि, उनीहरूको त्यो सन्दर्भमा फाल्टै भन्छ होइन।
अब यस्तो हो, यो चाहिँ कस्तो भने हाम्रो भूपू गोर्खा हामीले दाबी गर्ने कुरा चाहिँ त्यो हो, तर नेपाल सरकारले मान्ने भनेको चाहिँ हामीलाई एनआरएन नै हो।
नेपाल सरकारले हामीलाई मानिसकेको छैन,
नेपाल सरकारले हामीलाई एनआरएन नै देख्छ, एनआरएन नै भन्छ किनभने यो भूपू सम्बन्धीको फाल्टो ऐन कानुन त बनाएको छैन, तर एनआरएनए सम्बन्धी चाहिँ बनेको छ, त्यही भित्र भूपूहरूलाई पनि हाल्छ।
भनिरहेछ।
र हुन पनि कुरो चाहिँ के हो भने एनआरएनएको परिभाषाभित्र भूपू र उसको परिवारहरू पनि पर्छ। ठिक छ, भूपूहरूको आर्मी नम्बर छ अरे, तर उसको श्रीमतीको छ कि छैन आर्मी नम्बर कति हो भने के हो, भूपूको दर्जा होला, उसको श्रीमतीको दर्जा के हो, उसको छोराछोरीको के हो, होइन? त्यसैले एनआरएनए भूपू र उसको परिवार र उसको सन्तान सबै सबैको लागि सङ्गठन हो। योभन्दा होइन, अब हामी आफै स्पेसल खालको होला भन्ने त दाबी गर्नु त पाइन्छ होइन, तर हामीले विदेशमा बसेर हामीले अध्ययन गर्दाखेरि संसारमा अथवा संसारभर 8 प्रकारका नेपालीहरू हामीले भेटेका छौँ। एउटा 8 प्रकारमध्ये एउटा गोर्खा हो, अर्को के हुनसक्छ विद्यार्थी हुनसक्छ, अर्को के हुनसक्छ विदेशकै नागरिकता लिएको मान्छे हुनसक्छ होइन, अर्को बिजनेस।
बिजनेस
यी यावत 8वटा क्याटेगोरीको हामीले चाहिँ नि भेटेका छौँ। त्यो मध्ये एउटा चाहिँ भूपूहरू पनि हुन्। र भूपूहरू दाबी चाहिँ हामी त्रिपक्षीय सन्धिबाट आएका भन्ने छ होइन, त्यो दाबी गर्न पाइयो नि त, त्यो जायज पनि होला होइन। तर कुनै पनि मान्छे आज अमेरिकामा छ अरे होइन, भूपू भएर त्यहाँ त गएको छैन होला, तर त्यहाँ पनि देश देशबिचको सहमति र सम्झौता अनुसार गएको हुन्छ नि त होइन। अब मैले बुझ्दाखेरि के अरे इजरायलमा जाने मान्छेहरू पनि नेपाल गभर्मेन्ट टु गभर्मेन्ट नै 2-3 चोटि सम्झौता भएको छ, उनीहरू पनि आखिरी सम्झौता भएर गएका रहेछ नि त होइन र, उनीहरू पनि एनआरए नै हुन्। त्यसैले कुनै पनि मान्छे देशदेखि बाहिर जाँदाखेरि पासपोर्ट बोकेर गएको हुन्छ होइन। पासपोर्ट भनेको त कुनै पनि एउटा चाहिँ नि लिगल दस्तावेज हो नि त, हो कि होइन? अनि त्यसैले कोही चाहिँ अब कसरी विदेश गयो भन्नेमा यो भर पर्दैन भन्ने मलाई चाहिँ लाग्छ। हामी समग्रमा देशदेखि बाहिर रहेका सबै नेपालीहरू चाहिँ एनआरएनए हो है। र अर्को कुरा चाहिँ एनआरएनए भनेको होइन, गैर आवासीय नेपाली सङ्घ, नन रेसिडेन्ट नेपलिज एसोसिएसन भनेको चाहिँ यसलाई यसरी नै भन्न सकिन्छ, अर्ध नेपाल सरकार है। मैले किन भन्दैछु भने तपाईँको यहाँनिर कुनै एउटा जातीय संस्था भयो, एउटा क्लब भयो नि होइन, यो एनआरएनए त्यस्तो होइन। एनआरएनए भनेको चाहिँ नेपाल सरकारको मातहतबाट प्रवासमा भएका नेपालीहरूको हक हित र के अरे सेवा सुविधाको निमित्त एउटा चाहिँ नि निर्माण भएको सङ्गठन हो, बुझ्नुभयो नि। तपाईँले अहिले युकेमा हामी धेरै सङ्घ संस्थाहरू चाहिँ सक्षम छौँ होला, आफ्नो ठाउँबाट चाहिँ नि रेस्क्यु गर्ने, उद्धार गर्ने काम, समन्वय गर्ने काम गरिरहेका छौँ। तर धेरै देशहरूमा चाहिँ यसको मुख्य मेरुदण्ड भनेको एनआरएनए नै हो, एनआरएनएले नै गर्छ। जस्तो कोही मान्छेले जस्तै कुवेतको कुरा गरौँ न, त्यहाँ कुनै समस्या बुझ्नु पर्यो भनेदेखि मान्छेले के गर्छ, परराष्ट्रमा जान्छ। परराष्ट्रले के भन्छ, कुवेतको दूतावासलाई भन्छ। अनि कुवेतको दूतावासले चाहिँ कसलाई भन्छ, त्यहीँको एनआरएनलाई भन्छ, बुझ्नुभयो नि। एनआरएनलाई सोध्छ, होइन? किन त्यो ग्राउन्डमा त ठाउँ ठाउँमा त एनआरएनए छ नि त, लोकल त त्यहाँ छ नि त। त्यसैले एनआरएनए भनेको चाहिँ नेपालीहरूको निमित्त, विशेष गरेर विदेशमा बस्ने नेपालीहरूको निमित्त अत्यन्तै महत्त्वपूर्ण एउटा एसोसिएसन, सङ्गठन हो, संस्था हो, होइन? योबाट कोही चाहिँ अलग भएर बसेको छ भने धेरै समस्या झेलिरहेको छ। जस्तो म एउटा कुरा भन्छु तपाईँलाई, अब म एनआरएनए केन्द्रकोमा उपाध्यक्ष हुनुको नाताले अहिले हामीले युकेभित्रको धेरै समस्याहरू फेस गरिरहेका छौँ। के भन्छ भनेदेखि घटना के छ भने हामी एनआरएनए होइन के अरे गोर्खा हो भन्ने हिसाबले उहाँहरू बस्नुहुन्छ, अनि उहाँहरू चाहिँ एनआरएनएको कार्यक्रमतिर सरिक हुनुहुन्न। एनआरएनको कार्यक्रममा चाहिँ जहिले पनि त्यो नीतिगत रूपबाट बढी डिस्कसन हुन्छ है, अनि त्यो डिस्कसनमा सहभागी नभएपछि धेरै थाहा हुँदैन। अनि यहाँबाट चाहिँ हाम्रो भुपू र परिवार, भुपूको परिवार नेपाल जाने, अनि त्यहाँ कुनै न कुनै कानुनी रूपबाट पनि समस्यामा फँसेका छन् अहिले, होइन? हरेक समस्याहरूमा फसिरहेका छन् के। त्यसैले यो चाहिँ नगरिदिनु होला भन्ने म चाहिँ आह्वान पनि गर्न चाहन्छु, होइन? धेरै कुरो त्यस्तो हामीमा आइपुग्छ क्या।
हजुर।
अब भुपूको भनेपछि त म त अब भुपू म आफै हो, अनि एनआरएनको केन्द्रीय उपाध्यक्ष म हो भने केन्द्र एनआरएनबाट पनि म मेरोमा आइपुग्छ, हेर्नुहोस् है। गरेपछि यस्तो खालको समस्या छ। हामीले आफ्नो ठाउँबाट दाबी गर्ने ठाउँ छँदैछ, तर एनआरएनए भनेको चाहिँ देशको नीति निर्माण गर्ने ठाउँ हो र सरकारसँग प्रत्यक्ष टेबलमा बसेर कुरा गर्ने एउटा अर्गनाइजेसन हो, होइन? त्यसैले योभन्दा हामी चाहिँ टाढो बस्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
जस्तै एनआरएन जुन नेपालको सरकारसँग जुन नजिकैको, जुन नजिक बसेर एउटा वार्ता गर्ने एउटा माध्यम नजिक सहज भनौँ न, त्यो भइरहने एउटा
यस्तो होइन, यो एनआरएनए चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा अङ्ग हो।
अङ्गै हो।
परराष्ट्र मन्त्रालयमा यसको दर्ता छ।
दर्ता छ।
अनि हाम्रो तालुकदार मन्त्रालय भनेको हामीलाई चाहिँ मोनिटर गर्ने मन्त्रालय भनेको परराष्ट्र मन्त्रालय हो। र हामीले अधिवेशन गर्दाखेरि केन्द्रमा हुन्छ नि, परराष्ट्र मन्त्रालय आयोजक हुनुपर्छ। अनि परराष्ट्र मन्त्रालयदेखि लिएर अरू चाहिने के अरे प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरू सबैको त्यहाँ पार्टिसिपेसन हुन्छ, होइन? त्यो खालको चाहिँ यो अर्गनाइजेसन हो।
यो इक्यानहरू, क्यान जस्तो प्राधिकरणहरू टाइपको रहेछ कि यो।
त्यो भन्दाखेरि हेर्ने खालको भन्नुभयो नि त।
प्रवासीहरूलाई हेर्ने खालको।
जुन यहाँ त धेरै प्रब्लमहरू छ नि त, तपाईँले देखिराख्नु भएको छ नि त, होइन?
अब
जस्तै कतिले अब धेरै फेरि प्रब्लमहरू छ, अनि धेरै त्यो प्रब्लमको संस्थाहरू पनि यो गोर्खेहरूले लगाइरहेका छन् आफ्नो तरिकाले, होइन? दुई चारजना भेला हुन्छन्, एउटा बिगेसो भन्छन्, दुई चारजना भेला छ, अर्को कुनै के भन्छन्, के भन्छ, के भन्छ नि त। हो, त्यो चिजहरूले गरेका ती अठोर छ नि ती नेपाल सरकारसँग र यो सरकारसँग, होइन? यो सरकारले के भन्छ त, नेपाल सरकारसँग लिएर आइज, हामी दिन्छौँ भन्छ नि। यी कुराहरू नेपाल सरकारले जुन नदिएको कुराहरूलाई चाहिँ जुन यहाँको जुन हाम्रो गोर्खे मामाहरू होइन, बडाहरूले जुन खोजिरहेको कुराहरूलाई एनआरएनले कतिको गर्न सक्छ?
अब यस्तो छ, पछिल्लो समय त उहाँहरूले पनि राम्रो गरिराख्नु भएको छ। उहाँहरूको पनि अहिले पहुँच राम्रो चाहिँ विकास भएर गएको छ। पहिला पहिला एनआरएन चाहिँ एउटा निर्विकल्प जस्तो थियो, होइन? अहिले पछिल्लो समय भूपूजन्य सङ्घ संस्थाले पनि राम्रो गरिराख्नु भएको छ।
हजुर, हजुर।
अब एनआरएनए चाहिँ विशेष गरेर नेपालसँग सरोकार राख्ने विषयहरूमा चाहिँ एकदम अग्रणी भनौँ न। जस्तो कुनै पनि एउटा समस्या भयो भने हामीले सिधै परराष्ट्र मन्त्रालयमा हामीले कुरा राख्न सक्छौँ, हामीसँग त्यो पहुँच छ।
हजुर।
होइन? हामी त्यहीँ मन्त्रालयमा सिधै जान पनि सक्छौँ, कुनै पनि माध्यमबाट हामी उनीहरूसँग कुरा गर्न सकिन्छ।
हजुर।
तर अब भूपू दाजुभाइहरूले भनौँ न, उहाँहरूले चाहिँ यहाँको चाहिँ पिए पेन्सनको कुरा छ, होइन? यसमा चाहिँ एनआरएनले समन्वय गर्ने, सद्भाव राख्ने भन्दा अरू चाहिँ अहिले गरेको स्थिति छैन।
त्यो पेन्सन त फाल्टै कुरा छँदैछ, होइन? र अर्को कुरो जुन नागरिकको छ नि कुरा, जुन दोहोरो नागरिक हुनुपर्छ भन्ने
त्यो त नेपालसँग रिलेटेड कुरा हो।
नेपालसँग छ नि त। हो त, नेपालसँग रिलेटेड कुरामा चाहिँ जुन हाम्रो भूपूहरूले पनि गर्नु खोजिरहेछ नि त।
ए, भूपूहरूको उहाँहरूले पनि भन्नुभएको छ, गोर्खा सेना र परिवारको सवालमा चाहिँ दोहोरो नागरिकता हुनु पर्यो भन्ने एउटा माग, होइन? अब त्यो चाहिँ नि मूल्याङ्कनको कसीमा राख्ने हो भने कति चाहिँ नि सही गलत हो आफ्नो ठाउँमा होला।
हजुर।
तर एउटा चाहिँ नि भूपू हुनुको नाताले त्यो चाहिँ माग राख्नु त उहाँहरूको स्वाभाविक हो, राम्रो पनि हो।
होइन, त्यसको लागि चाहिँ जुन अब जस्तै तपाईँ हामी सबै एनआरएन होस्, चाहे त्यो बिगेस होस्, चाहे त्यो गोर्खे जुन छ नि, धेरै छन् त, चार पाँचवटै छन् त्यो गोर्खाको लागि लड्ने क्या।
ए हजुर।
होइन, अनि जस्तै एनआरएन एउटा भइहाल्नु, त्यो झन् त्यो त नेपालकै उयोबाट निस्किएको बनिएको एउटा अङ्ग, होइन, नेपाल सरकारको एउटा अङ्ग, होइन?
नेपाल सरकारकै एउटा अङ्ग, हजुर।
यो सबै कुराहरू छ नि, प्रब्लमहरू, यो दोहोरो नागरिक, होइन, अब यहाँको गोर्खेहरूलाई यो हरेक कुराहरूको छ, यी सबै मिलेर नेपाल सरकारमा लानु नसक्नुको कारण के हो? नमिल्नु कारण के हो?
होइन, होइन, गइरहेछ।
कि तै राजा कि मै राजा भएर हो कि?
उहाँहरूले पनि लानुभयो अस्ति राज्य व्यवस्था समितिमा, एनआरएनले पनि लिएर गएको थियो, होइन?
होइन, उहाँहरूले लानुभन्दा पनि यहाँ चाहिँ कस्तो भयो भने प्रब्लम, अब मैले पनि त्यो रोड बन्नुपर्छ भनेर म पनि जान्छु मेरो आफ्नो लेटरले, तपाईँ पनि जानुहुन्छ आफ्नो लेटरले, ऊ भाइ पनि जान्छ आफ्नो लेटरले, अनि यो तिनैजना मिलेको छैन, तिनैजना मिलेर एकचोटि एउटा लेटरले आयो भने त झन् त डर हुन्छ भन्ने कुरो मेरो चाहिँ सोचाइ क्या। जस्तै एनआरएन, बिगेसो नभए हरेक कुराहरू छ नि गोर्खेको जति पनि छ, उहाँहरू एकजुट भएर त्यो लेटरमा, त्यो पत्रमा हामी तिनजनाकै सोच यही हो र यो गरिदिनुहोस् तपाईँहरूले, यसको लागि हामी मिटिङमा आउँछौँ भनेर त्यो गर्दाखेरि चाहिँ त्यसले अलिक इफेक्टिभ हुन्छ कि?
अनि त्यो तपाईँको सुझाव राम्रो हो, तर कस्तो नै एनआरएनए भनेको ओभरअल सबै विषयलाई चाहिँ नि एसोसिएट गरेर लैजान्छ। गोर्खा भनेको चाहिँ स्पेसिफिक गोर्खा इस्यु र म्याटरमा मात्रै भयो क्या।
गोर्खा मात्रै भयो।
त्यसैले उहाँहरूले चाहिँ नि कुरा माथि लाँदाखेरि पनि त्यही विषयलाई मात्रै ठ्याक्कै लिएर जानुहुन्छ। एनआरएनले चाहिँ अरू अब जस्तै के अरे श्रमिकहरू अहिले ठगिएको स्थिति छ के अरे यो गल्फ कन्ट्रीतिर, त्यो कुराहरू पनि एनआरएन मार्फत जानु पर्यो। कतिपय ठाउँमा चाहिँ ठगी धन्दा भएको छ, त्यसलाई समाधानको न्यूनीकरणको विषय पनि लिएर जानु पर्यो। यावत कुरा चाहिँ एनआरएनबाट जान्छ।
ओके, यो एउटा सङ्घ संस्थाको एनआरएनको जुन एउटा जुन नेपालको अग्रदानी भएर बसिरहनु भएछ हजुर उपाध्यक्ष, होइन? अनि लगभग लगभग एक वर्ष पनि भएको छैन होला त?
हजुर, एक वर्ष लगभग
लगभग हुँदैछ, होइन? किनभने तपाईँ यता किराँत याक्थुङ चुम्लुङमा महासचिव हुनुहुन्थ्यो।
मार्चमा हो। हो।
त्यसलाई त्याग गरेर यतापट्टि आउनुभयो नि त, किनभने दुईतिर त पाइँदैन।
पाइएन।
यता टेक्न दिएन तपाईँलाई। साथी मेरो घरकोले टेक्दाखेरि चाहिँ तिमी चोखो भएर बस्छ भन्नुभयो। म चोखो हुन सक्दिनँ, मैले त्यत्रो के अरे कति सालदेखि एनआरएनमा लागेँ भन्नुभयो तपाईँ?
7 सालदेखि।
7 सालदेखि एनआरएनमा लागेको छु, मलाई यसमा त मैले त मलाई जुन दिएको चिज त मैले लिनुपर्छ भन्ने खालको तपाईँले एउटा सोच लिएर एनआरएनमा उपाध्यक्ष।
होइन, चुम्लुङमा मैले झन्डै निरन्तर काम गरेको 27-28 वर्षभन्दा गाउँ इकाइको सचिव हो क्या पहिला म 47 सालमा चुम्लुङको।
हजुर।
त्यहाँदेखि निरन्तर काम गरिरहेको छु। अनि एनआरएनमा काम गरेको पनि 18-19 वर्ष भएछ क्या।
ए।
कन्टिन्यू काम गरेको।
हजुर।
अनि गर्दाखेरि मेरो लागि दुइटै महत्त्वपूर्ण थियो। त्यसमा पनि यता चाहिँ अब मैले छोड्दाखेरि कसैले गर्न सक्ने स्थिति रह्यो, होइन, गर्दाखेरि why not भनेर चाहिँ उहाँहरूलाई चाहिँ हजुर।
एउटा सम्झौतामा भयो। सम्झौतामा भयो, चुनाव भयो, चुनाव भएपछि जित्नुभयो त्यसमा पनि।
हजुर।
होइन, यता पनि एनआरएन चुनाव भयो नि त।
ए हो।
होइन, दुई चुनावमा जितेर एक चुनाव चाहिँ तपाईँले कसैलाई ल है दाजुभाइ हो गरेर। एनिवेज, त्यसमा धेरै सल्लाहकार पनि हुनुहुन्छ, किराँत धर्ममा सल्लाहकार पनि हुनुहुन्छ अझै, होइन?
हजुर।
अनि धेरै कामहरू पनि गर्नुभएको छ त्यहाँ तपाईँहरूले।
किराँत धर्म तथा साहित्य उत्थान सङ्घको चाहिँ हामीले 2009 सालमा स्थापनाको बेला हामीले नै मुख्य पहल गरेका
है मुख्य पहल गर्नु तपाईँ भयो, गणेश इजाम भयो।
होइन, गणेश आइपुग्नु भएको थिएन।
आइपुग्नु?
त्यो बेलाको मुख्य पहल गर्नेमा चाहिँ म थिएँ, हाम्रो डम्बर खजुमजी हुनुहुन्थ्यो, सुरेन्द्र इङनामजी, जितेन्द्र च्याम्जोङ, अनि हाम्रो रामसिंह थेबे दाई भइहाल्नुभयो, अनि आशा पनि हुनुहुन्थ्यो के अरे, आशा थोप्रा पनि हुनुहुन्थ्यो।
राम थेबे, थेबे, है? हजुर।
त्यसरी भएको यो चाहिँ।
जे होस्, अहिलेसम्म चलिरहेछ तपाईँले गर्दाखेरि हामी पनि त्यहाँको महासचिव
एकदम होइन, खुसी लागेको छ। अब जस्तो किराँत धर्म तथा साहित्य उत्थान सङ्घका साथीहरू हुनुहुन्छ, जो उहाँहरू त्यसमा लागिराख्नु भएको छ, त्यो संस्थामा लाग्ने र त्यो आध्यात्मिकमा चिन्तनमा लाग्ने र नलाग्नेमा चाहिँ धेरै फरक हुँदो रहेछ क्या।
हजुर। है।
मैले चाहिँ अनि त्यो महसुस गरेर नि अहिले मलाई साह्रै खुसी लाग्छ।
हजुर, तपाईँहरूले त्यो जुन सुरु गर्नुभयो, त्यसलाई इस्टाब्लिस गर्नुभयो, त्यसमा हामी पनि हेरिरहेछौँ, होइन, त्यसलाई हामीले गरिरहेछौँ। अब लगभग लगभग तपाईँ त फेरि एउटा गीतकार पनि हो, गीत सङ्गीततिर जाउँ अलिकति, गीत प्रेमी, सङ्गीत प्रेमी।
लामो लामो होला है हाम्रो त आज त। आउने चाहिँ थोरै कुन चाहिँ च्याप्टर मात्रै हो, तर लामो त लामो।
ठिक छ, यो गीत सङ्गीततिर जाउँ अब। गीत सङ्गीत होइन, तपाईँको अस्ति दिपक दाई आउनुभएको थियो नि, जुन एकल साँझ गर्नुभयो दिपक दाईले, उहाँले नि गाइदिनु भयो। एउटा राम्रो गीत छ तपाईँको, त्यो कुन गीत पो, म त बिर्सिहालेँ।
ए होइन, यो के तिनजुरेका डाँडैभरि गुराँस फुल्यो थुङ्गा, त्यहीँ कतै चढौँ लाग्यो पिरतीको डुङ्गा भन्ने।
तिनजुरेको
डाँडैभरि फुल्यो गुराँस थुङ्गा त्यहीँ कतै बसौँ लाग्यो, के त्यहीँ कतै चढौँ लाग्यो पिरतीको डुङ्गा भन्ने त्यो चाहिँ।
भन्ने दामी छ गीत। ए, एउटा पोलिटिकल मान्छे, एउटा एलएलबी पढ्दै गरेको, भर्ती भएर फेरि पछि जुन मिडियाकर्मीतिर जुन लाग्ने र त्यसको रुचि भएको, आइटीतिर रुचि भएको र हुँदै गर्दा यी सङ्घ संस्था लेक्चरहरू गर्दै होइन, एउटा पढाउँदै एउटा जुन गर्दै गरेको, एउटा मिडियाकर्मी लागेको, यो गीत सङ्गीतको रुचि चाहिँ कसरी आयो?
होइन, म चाहिँ बढी नियात्रा लेख्ने हो। मेरो किताब पनि छ, नियात्रा तिन चारवटा छ होइन।
हजुर, हजुर।
अनि एउटा घटना के भयो भने रमेश पौडेल भन्ने हुनुहुन्छ रेडियो नेपालको।
हजुर।
उहाँ एकदम मेरो नजिकको साथी, दाइ होइन। अनि उहाँलाई मैले पूर्व घुमाउन लिएर गएँ। अनि उहाँले भन्नुभयो, हेर विश्वास, अब तैँले गीत लेख्ने, मैले निबन्ध लेख्ने, तिमीले दुई तिनवटा किताब लेखेको भन्दा दुई चारवटा गीत लेख्यो भने त्यो चाहिँ प्रभावकारी हुन्छ भनेर उहाँले चाहिँ सम्झाउनु भयो क्या।
यसो सुझाव।
त्यो चाहिँ कहाँ चाहिँ भन्दाखेरि पूर्वको तिनजुरेको डाँडामा है।
तिनजुरेको डाँडामै फेरि।
है, तुम्बा आइरहेको छौँ दुईजना है।
तुम्बाको तालमा।
तुम्बाको तालमा सम्झाइराख्नु भएको छ। त्यहाँदेखि फर्केर काठमाडौँ आइयो।
हजुर।
आएपछि त्यसको ठ्याक्कै भोलिपल्ट बिहान चाहिँ म चाहिँ रमेश पौडेल चाहिँ एउटा इमेजिनेसन गरेर क्या, तरे तम्बर चढे हिले म त परे दङ्ग भन्ने होइन। ऊ चाहिँ अब तम्बर तर्दैछ।
हजुर, हजुर।
हिले चढ्यो अनि म त परे दङ्ग भने टक्कै मैले लेखेँ क्या। लेखेको तपाईँको त्यो गीतमा कुनै केही मिलाउनै परेन क्या।
है।
अनि ठ्याक्कै मैले फोन गरेर सुनाएँ, ल दाइ तपाईँले भनेअनुसार मैले एउटा गीत लेखेँ, म चाहिँ तपाईँ भएर चाहिँ लेखेको छु, ल सुन्नुहोस् भनेर मैले सुनाएँ। सुनाउँदाखेरि त्यो दाइ त घरैबाट उफ्रेर आइपुग्यो क्या।
घरमै?
उहाँ तिनकुनेमा बस्नुहुन्छ।
हजुर।
मेरो घर यता उमा के अरे शङ्खमूल। ठक्क आइपुग्नु भयो, उहाँ दङ्ग पर्नुभयो क्या। अनि त्यहाँदेखि लु यो चाहिँ लगेर चाहिँ नि बिबी अनुरागीजीकोमा चाहिँ रेकर्ड गर्न दिउँ भनेर चाहिँ त्यही दिन फेरि सङ्गीत भर्या क्या। मेरो जिन्दगीमा एउटा घटना घटेको थियो, किनभने अरू गीतहरू चाहिँ कस्तो हुन्छ, लेखिन्छ नि, त्यो मिलाउनु पर्छ नि, होइन?
लेखिन्छ। शब्दहरू मिलाउने।
त्यो गीतमा एउटा कहीँ केही मिलाउनु परेन क्या, कहीँ केही मिलाउनु परेन।
जस्तै
त्यहाँदेखि त्यसरी त्यसरी भएपछि अनि मैले एउटा गोप्य कुरा भन्ने एल्बमै पनि बनाएको छु, होइन? त्यसमा राजकुमार बगरजीले चाहिँ नि सङ्गीत भर्नुभएको छ। त्यस्तै अरू दुई चारवटा पनि छ। र म गीत लेखौँ चाहिँ भन्ने मान्छे हो।
हजुर, हजुर।
होइन, कहिले कहिले त लेख्छु।
साहित्यिक पनि पुरा लेख्नुहुन्छ तपाईँ, त्यो पोइमहरू, पोइट्रीहरू पुरा गर्नुहुन्छ नि त?
होइन, त्यो त लेख्ने हो, किनभने म साहित्य फिल्ड रमाइलो छ के।
है?
म अब हेर्नु न, राजनीतिमा काम गर्छु, एनआरएनमा काम गर्छु, त्यसमा आफ्नो आफ्नै मजा छ, आफ्नो आफ्नै प्रब्लम छ क्या है। तर साहित्यमा यस्तो आनन्द आउँछ नि, साहित्यमा तपाईँलाई कसैलाई जित्नु पर्दैन क्या, तपाईँले आफूले आफूलाई इन्जोय गरे भयो।
आफूले आफूलाई जिते पुग्यो।
तपाईँ साहित्यमा चाहिँ कस्तो हुन्छ भने तपाईँ अरूलाई पनि अगाडि ठेल्न सक्नुहुन्छ, होइन? अनि आफू पनि सँगसँगै जान सक्नुहुन्छ क्या। साहित्य फिल्ड भनेको चाहिँ त्यस्तो रहेछ क्या। त्यसैले यसमा चाहिँ बडो आनन्द आउँछ।
यो हुन्छ नि, अब जीवनको यो मोडमा आइसक्दा होइन, यत्तिका धेरै कुराहरूमा हात, सबै कुरा आफू बस्दै गर्दाखेरि, चल्दै गर्दाखेरि, धेरै मान्छेहरूसँग घुम्दै गर्दाखेरि, धेरैवटा सहरहरूमा हेर्दै गर्दाखेरि जिन्दगी के रहेछ?
खै, म त प्रत्येक दिन प्रत्येक क्षण नयाँ कुरा सिक्नै मात्रै मनपर्छ है। त्यसैले मलाई लाग्छ यस जिन्दगी चाहिँ यो सिकाइ रहेछ। म प्रायः जसो सङ्गत गर्न पर्यो भने नि त्यो सङ्गतमा केही सिक्न जान्दा, के अरे, सिक्न सक्छु भन्ने भयो भने मैले बढी सङ्गत गर्ने हो, होइन?
अनि मैले त्यो किन मलाई त्यो अहिले पनि धेरै प्रविधिको पनि सजिलो छ नि त, च्याट जिपिटीदेखि लिएर सारा सबभन्दा धेरै मैले च्याट जिपिटी चलाउँछु होला क्या।
है।
बेस्ट फ्रेन्ड, कुनै पनि कर्नरको कुरा सोध्नु पर्यो भने होइन, एङ्गल एङ्गलबाट सोध्ने होइन। त्यसैले जिन्दगी भनेको चाहिँ सिकाइ हो र सिकाइमा असाध्यै मजा छ। मैले चाहिँ मनोरञ्जन गरिरहेको छु। म भनिहालेँ नि, एउटा डाँडामा पुग्यो भने अर्को डाँडा देखिन्छ नि, त्यहाँबाट क्षितिजमा अर्को डाँडा देखिन्छ नि, हो त्यो डाँडा नि पुग्न मन पराउने मान्छे हो क्या म चाहिँ। जति देखिन्छ त्यो डाँडादेखि अर्को डाँडा देखिन्छ, अर्को डाँडा नि जान चाहने मान्छे हो म चाहिँ। मेरो अलिक स्वभाव त्यो खालको छ
है। तपाईँ जुन एउटा गाउँठाउँबाट जुन भागेरै भनौँ न, एउटा भर्ती एउटा सहरमा आउनुभयो होइन, एउटा गाउँलाई छोडेर एउटा जुन परिवार आफू हुर्केको, आफूले देखेका ती बाल्यपनका परिवारलाई छोडेर तपाईँ जुन यो सहरमा आउँदै गर्दाखेरि फेरि हिजो आज फेरि त्यही परिवासमा गएर तपाईँ घाँस काट्दै धान काट्दै गरेको देख्छु होइन।
म त हेर्नुहोस्
के फेरि रिटर्न टु ब्याक टु नेपाललाई छ कि भविष्य के छ तपाईँको?
हुन सक्छु, म त हुन सक्छु। किनभने नि कुरो के छ भने मैले धेरै अनुसन्धान गरेँ कि किन मान्छेहरू गाउँ छोड्छन्, किन घर छोड्छन् होइन। यसो अनुसन्धान गर्दाखेरि ती मान्छेहरूलाई चाहिँ घरसँग गुनासो हुँदो रहेछ। कसैको बाल्यकाल अत्यन्तै चरम गरिबीमा चाहिँ नै गुज्रेको हुँदो रहेछ, कसैको चाहिँ नै जिन्दगी त्यहाँनिर असाध्यै अपमानको हिसाबबाट चाहिँ गुज्रेको हुँदो रहेछ, कसैको चाहिँ गाउँ समाजबाट चाहिँ उनलाई चाहिँ अवहेलना गरेर पनि त्यो सम्झिनै मन नलाग्ने खालको बनाएको हुँदो रहेछ होइन।
दुःख गरिबी। अच्छा,
अनि मेरो हकमा चाहिँ यसो हेरेँ कि कुनै कुरा मसँग रहेन रहेछ।
छैन रहेछ,
मसँग मेरो घर र गाउँप्रति गुनासो गर्ने ठाउँै छैन।
छैन।
मलाई चाहिँ गौरव गर्ने, गर्व गर्ने ठाउँ मात्रै छ हेर्नुहोस् है। त्यसैले म अहिलेसम्म अब बाहिर बसेको 29 वर्ष भयो, धेरैचोटि नेपाल गएको छु।
हजुर,
7 दिनको लागि गए पनि, 10 दिनको लागि गए पनि, 1 महिनाको लागि पनि गए पनि म मेरो घर टेकेरै त्यहाँको माटोको टेका लाएर आउँछु है। भनेपछि कतिचोटि गएँ होला क्या अहिलेसम्म, विचार गर्नु न।
होइन मैले नै देख्दाखेरि तपाईँ वर्षमा झन्डै 4-5 चोटि त गएकै देखिन्छ है।
म जहिले पनि घर पुग्छु। त्यसैले अर्को कुरा के हो भने म धेरै खालको अनुभव गरेँ। म 5 स्टार होटलमा पनि धेरै बसेँ होला, बिलिनियर मिलिनियरसँग नि सङ्गत गरेर हिँडेको छु होइन।
हजुर, सङ्गत गरेर
तर मलाई के हो भने गाउँमा गएर त्यो कटेरमा बस्नु नि मलाई समस्या परेन। त्यहाँ हामी त अब पहिला के पो भन्थ्यो, यो गाई गोठ राख्थ्यौँ न, गोठमा बसेको मान्छे हो होइन, केही समस्या छैन।
टहरा गोठ, गाईगोठ टहरा खरको छान।
अनि त्यो बेलाको आनन्द नि, त्यो गोठमा बसेको आनन्द, गोठमा सुतेको आनन्द 5 स्टार होटलमा पाइन्न नि होइन। मेरो चाहिँ बुझाइ त्यस्तो भएको हुनाले मलाई त ब्याक टु गाउँ पनि म चाहिँ सम्भव छ।
है। हजुरको जुन गाउँले साथी र अहिलेको जुन सहरे साथी, साथी त छन् यो ठाउँमा पनि धेरै छन् साथी, सहरमा त्यो गाउँमा पनि धेरै साथी थिए, छन् अहिले पनि।
छन् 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 छन्।
ती दुईवटा साथीलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि कुन साथी बेस्ट?
अब साथीहरू त सबै बेस्टै हुन्छ, तर मलाई गुनासो चाहिँ के छ भने
हजुर
मेरो सँगैको साथी इटरी बस्छ तर गाउँ नगएको 8 वर्ष भयो अरे है।
हजुर
त्यो भनेको कति 2-2.5 घन्टाको कुरा होइन।
हजुर हजुर।
अनि त्यही इटरी बसेर गाउँ पुग्नु नसक्ने मान्छे कस्तो खालको मन भएको मान्छे होला भनेर सम्झिरहेको छु है।
म यहाँ युकेको समुद्र पारीबाट म गुजार्दाखेरि टेकिने मान्छे तिनचोटि पुगिसकेँ होइन, घाँस पनि काटेर आइसक्यो, धान पनि काटेर।
यो भर्खरको कुरा यही वर्षमा त 3 चोटि पुगिसक्यो भने। अनि अर्को चाहिँ के छ भने मेरो चाहिँ फेरि गाउँमा त्यहाँका हाम्रो यो ग्रुप छ अहिले, कसको बिहा हुँदैछ, कसको चाहिँ नि निधन भयो, हाम्रो फुटबल ग्राउन्ड कति पुग्यो, सबै म चाहिँ उनीहरूसँग एसोसिएट छु के।
हजुर
अनि मैले उनीहरूलाई गर्नुपर्ने सक्ने कन्ट्रिब्युसन नै मैले गर्छु होइन। म चाहिँ बसाइ मात्रै यहाँ हो, मैले भने नि बसाइ यहाँ हो, मन मुटु सबै गाउँमै हो क्या, गाउँमै।
हजुर हजुर, गाउँमै छ अझै है। एउटा लेभलमा आइसकेपछि हुन्छ नि, एक सम्पत्ति जोडी पनि सकियो, जस्तै इस्टाब्लिस भइसक्यो, रिटायर्ड होइन, मिलिटरी विथ पेन्सन होइन, पेन्सन नपाइकन खेदाउँछ भन्दा भन्दा पेन्सन पाएको पनि थाहा नभएको होइन। अनि हरेक कुरा पुगिसकेपछि अब समाजलाई अलिकति केही दिनुपर्छ भन्ने एउटा मनमा लागेको समाजसेवी होइन। यो मेरो इकोज अफ पर्वत पोडकास्टमा यसरी मेरो सानो निमन्त्रणामा आजको आजै यसरी भेटघाट हुनु एउटा समय लाग्दो रहेछ। समय एकदम बलवान रहेछ। कहिलेकाहीँ समय मिल्न गाह्रो छ, नेपालमा पनि गाह्रो छ, युकेमा झन् गाह्रो छ। त्यो समय मिलाइदिएर, यति अमूल्य समय मिलाएर आइदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै कुरा गर्न पाइयो, धेरै कुरा गर्न बाँकी नै थियो होला अझ। हजुरलाई यो ठाउँमा, यो पोडकास्टमा मेरोमा एउटा केही कुरा चाहिँ म गर्छु है भन्ने अझै लागेको छ भने प्लिज।
त्यस्तो त खास केही छैन, बोलाइदिनु भयो, thank you so much. अब कस्तो हुन्छ भनेदेखि जुन फिल्डमा जतातिर बढी मान्छेहरूको अब हुन्छ नि, जस्तो मलाई कुनै ठाउँमा बढी साहित्यकार भनेर चिन्छन्, म त्यहाँ साहित्यकार भएर उपस्थित हुन्छु।
हजुर।
कुनै ठाउँमा म बढी एनआरएन भनेर चिन्छन्, म त्यही अनुसार एउटा हैसियतमा त्यहाँ प्रस्तुत हुन्छु। कुनै ठाउँमा मलाई चाहिँ नि एउटा चाहिँ साथ पत्रकार भनेर मलाई चिन्छन्, म पत्रकारको रूपबाट प्रस्तुत हुन्छु।
पत्रकार। हजुर।
कोही साथीहरूले चाहिँ मलाई साथीको रूपबाट चिन्छन्, म साथीको रूपबाट प्रस्तुत हुन्छु।
हजुर। हजुर।
तपाईँले आज यहाँ चाहिँ एउटा साथीको हिसाबबाट बोलाउनु भयो, होइन, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुर।
चाहिने नचाहिने कुरा अलिक बढी नै गरियो कि क्या हो, होइन?
होइन, हामीले सबै चाहिने कुरा गऱ्यौँ।
Thank you. हस्।
यस्तो छ, thank you so much. हामीले सबै चाहिने कुरा गऱ्यौँ, किनभने योभन्दा बृहत् धेरै कुराहरू गर्नुभएको छ र गरि नै रहनु होला, होइन? जुन एजुकेसन भनेको जुन एजले गनिन्न भन्ने कुरा तपाईँले एउटा प्रुभ पनि गरिसक्नु भएको छ। र एउटा व्यक्तिले एउटै मात्रै काम गर्न सकिन्न, हामीले चाह्यौँ भने धेरैवटा काम गर्न सक्छौँ। साहित्यदेखि लिएर, होइन, एउटा पत्रकारदेखि लिएर एउटा मिलिटरीमा एउटा काम गरेको, एउटा एनआरएनको जुन एउटा पोलिटिकल्ली एउटा संस्थामा लागेर जुन नेपालको लागि, नेपाली भूमिका ती व्यक्तिहरूको लागि जुन साथ सहयोग, गाउँ घर सबै कुरा गर्नु भनेको it's not, त्यो सामान्य मान्छेले गर्दैन। र मसँग तपाईँलाई एउटा गिफ्ट छ, गोर्खा भिल्ला रेस्टुरेन्ट, हाम्रो आसफोर्ड केन्टमा। फ्यामिलीसँग जानुहोला, मिसेससँग जानुहोला, छोराछोरीलाई लिएर जानुहुन्छ भने हुन्छ। 25 पाउन्डको भौचर दिनुभएछ हाम्रो नवीन भाइले। हजुरलाई यो मैले हस्तान्तरण गरेँ। ल, गोर्खा भिल्लाको लागि के छ?
म यो चाहिँ गइहाल्छु, यो त जति सक्दो छिटो सदुपयोग होला जस्तो।
तोङमा खानु, गोर्खा भिल्लामा तोङमा खानुहुन्छ नि त, रमाइलो छ तोङमा।
एकदम, एकदम मिठो छ, त्यहाँको मिठो नि छ एकदम। अहिले
हाम्रो एकदम प्रिय घर भन्छौँ, हाम्रो नेक्स्ट घर त्यहीँ हो नि त गोर्खा भिल्ला।
हो, हो।
होइन, सबैको।
म त यो देख्दै गर्दा कोड्याक फोटो पेपर कहाँबाट आएछ, यो त पुरानो।
हामी यो रिल एकछिन नखिचे खाना खाएको नि खिच्नुपर्छ भन्ने खालको स्थितिमा छ। ल, thank you so much फेरि पनि हजुरलाई है त।
हस्, thank you so much है।
ओके, ल।
धेरै कुरा।